के बुझ्छौ भने 5-4 दिनमा चाहिँ के बुझ्छौ त तिमीले? 5-4 दिनमा आएर के बुझ्यौ मेरो कुरा?
एकछिन बुझेको रे, तिम्रो मन्दिरले आफै हात समातेर ल्याएको होइन, मेरो गर्लफ्रेन्ड भनेर ल्याएको होइन अन्त।
तिमीले अगाडि देखाएको होइन मैले, त्यतिखेर चाहिँ के भन्न सकेन नि त तिमीलाई।
त्यति बेला नि गालामा किस गरेर दिएको होइन अन्त, हामी कपाल हो भनेर।
कपाल हो भन्दा नि बुझ्न खोजेको हो एकअर्कालाई।
ए बुझ्न खोजेको भए तिमीले त्यतिखेर के भन्न सक्थ्यौ भने, तिमीले मलाई तिमीले बुझ्न खोजेको भने मैले डक्टरको अगाडि she is my girlfriend भन्दाखेरि ऊ होइन तिम्रो, म तिम्रो गर्लफ्रेन्ड होइन, म तिम्रो साथी मात्रै त भन्न सक्थ्यौ नि त त्यतिखेर डक्टरले।
अनि बढी छ अनि म एचडी हो नि त।
ए म जान्न।
गइहालेँ।
अनि
आएकै कुरै मिल्दैन।
अनि एचडीसँग
तेरो दिमाग त ठिक ठाउँमा छ।
बढी त्यही भएर
मन्दिपले भनेर मात्र ठिक छ, मन्दिपले भनेर
ए तेरिको जा न भने जा के
ह्यामर किन? किन यो?
ओइ सलिन, यसले मेरो टाउको फुटाइदियो।
किन?
किन फेरि के भयो?
उसको इच्छा हो।
ओइ के गर्नु लागेको छ? खेल खेलमा झेल हुन्छ है, नजिस्क।
कटु धुनु पर्यो नि त।
यसले मेरो टाउको फुटाइदियो, हाने यहाँ टाउकोमा हान्न भने पहिला हान। ल ल ल हान्दैछु।
के भयो के भयो?
के हो सरी, किन बौला?
तर तिमीलाई चाहिँ के भयो फेरि?
तर हान्ने?
किन हाइटमा? तर किन हान्ने त?
मलाई यहाँ बाँच्नु मन छैन मैले।
किन? के भयो?
यो झ्याप्लेर कहिले छाडेर लाग्छ, कहिले के हुन्छ?
यो
म हाल्दिनँ,
हाने टक्क भित्र हाने यहाँ।
यहाँ बस, चुप लागेर। के भयो के भयो के भयो किन चङ्गेको?
के भयो? म त त्यत्तिकै चङ्गे छु बेबी।
नगर्ने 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 नगर्ने।
मारिदिन्छु म तँलाई अब कसम भनेको।
ज्याकेट किन बनाउनु खोजेको? फिलिङ आयो तँलाई?
मारिदिन्छु न त फेरि।
मासला कपाल यहाँ कति मिहिनेतले बनाएको छु थाहा छ त्यो?
यहाँ कतिवटा औँलाको छाप बस्यो।
यहीँको गति हेर। लु मेरो चप्पलको दाग बोलाइरहेको रहेछ। के भयो? क्या हुआ?
ती ह्यान्डसम भएको छु नि आज। आज मेरो बेबी, मेरो मुस्कान, मेरो मुटुको टुक्रा, मेरो मुटुको पुन्टुलाई अङ्गालोमा हालेर माया गर्छु। मुख पनि धुनु पर्यो नि त। कति ह्यान्डसम भएको म, फुक्क जिन्दगी यति धेरै ह्यान्डसम भएकोमा फुक्क फुक्क जिन्दगी।
के भयो, किन नबोलेको? टोलाएर बस्दैछु त। लु मैले सफा गरेको अरे आफ्नै खुट्टाको चप्पलको दाग लागिरह। के भयो भाइ?
के भयो?
किन नबोलेर?
तिमीले मग लगाएको हेर्दैछु क्या।
कस्तो दामी लाग्छ है।
तिमी जस्तै है।
यस्तो फोहोर छु र म। अलिकति पखालिदिउँ क्या हो, धेरै नै मैला भयो। के सोचेर बस्या भन त? मनमा केही न केही कुरा त पक्कै खेल्या छ है। है ए बोलो न, बोलो बोलो बोल न भाइ, बोल न भाइ भने बोल न भाइ।
भाइले? भाइ?
भाइ भने।
ए
ल भाइ भन्छु होला त।
के बोल्न मन लाग्यो?
बोलिरहेको छु त अब भाइ भनेको सुने मैले।
भाइ भने भाइ भने बोल न भाइ, कस्तो रहेछ भाइ?
मलाई कता कता शङ्का लाग्यो तिमीले मलाई भाइ भनेको सुनेर।
भाइ भने होइन, भाइ भने खानेको तिखो राख। के शङ्का लाग्यो? शङ्काले लङ्का चलाउँछ नि फेरि। ल हेर कति सफा भयो।
तिम्रो मनमा अझै पनि डक्टरको कुराहरू आइरहेको छ जस्तो लागिरहेको छ।
कसले भने?
त्यस्तै लाग्यो।
खालि डक्टर खालि डक्टर के हो, गोठालो लाउनुलाई क्या? खालि डक्टर मात्र भने त। डक्टरको याद त मलाई भन्दा तिमीलाई धेरै आउँछ जस्तो लाग्यो हो।
किन म, किनकि म अब बिचमा आइसकेपछि आइहाल्छ नि यार। मलाई म बिचमा आए जस्तो लागिरहेको त।
बिचमा त छैनौ, अगाडि नै छौ त। बिचमा त म छु त, अगाडि छौ त।
त्यो वाला अगाडि भने होइन मैले।
अनि के वाला अगाडि भने?
तिमीहरूको रिलेसन बिचको अगाडि वाला, बिचवाला।
रिलेसन बिचको अगाडि हाम्रो रिलेसन कहिले थियो र? टुटिसक्यो। सिटीले नि अँ हो भन्दैछ।
त्यो ग्यास बालेपछि भइहाल्छ नि।
त्यसले बुझ्छ बरु, मान्छेले बुझ्दैन।
भन्ने कुरै हुँदैन
भन न भन, के भयो, के शङ्का लाग्यो अरे?
मलाई त लागिरहेको तिमी फेरि फेरि लागिरहेको छ कि मलाई त तिमी डक्टरसँगै जान्छौ कि जस्तो लागिरहेको।
कहाँ जाने? घर?
मुस्कान बेबी, कति ढिला गरेको, के भयो तिमीलाई? टोइलेट धेरै आइरहेछ, नआउनुपर्छ, गाह्रो साह्रो भयो।
टोइलेट गर्नु त देऊ न राम्ररी।
अरे गाह्रो साह्रो भयो भन्नु पऱ्यो, के भयो?
नपाउनु।
अनि के भयो भने?
मान्छेको शरीर भएपछि आउँछ यार।
कुरा त सही गर्यो, के भनेको रे फेरि भन त?
आफैले नपाएको बुढी पाएछौ नि तिमीले, टोइलेटमा शुद्ध लिन जानुपर्छ त, अति होइन त्यो त।
उसलाई गाह्रो बिरामी छ नि त, रुगा लागिरहेको छ।
रुगा लाग्दा टोइलेट गर्दा चाहिँ कस्तो गाह्रो हुन्छ त नि।
रुगा लाग्छ अनि सन्चो छैन, हेर्न त पर्यो नि, माया त कस्तो हेर्नु, हेरचाह त गर्नु पर्यो नि।
पर्यो कि पर्यो, पर्न त पर्यो होइन, तर त्यो जाँदैन बाहिर कुरेर बस्ने होइन नि त।
होइन तिमी त्यहाँ ढल्यौ कि भनेर नि रुगा लाग्दा
अहिले त हिँड्दा पनि पोचा लगाइदिँदा तिम्रो अगाडि अगाडि मान्छेले।
रुगा लाग्यो भने ढल्दैन, रिङ्गटा रुगा लाग्यो भने रिङ्गटा लाग्छ कि लाग्दैन भन त? तिमीलाई अस्ति हिजो रिङ्गटा लाग्नु लागेको थिएन किचनमा? ओ सरी रुगा लाग्यो भनेर लाग्थ्यो कि थिएन? हो
यसो लभ गऱ्यो भने त मर्छ होला है तिमी त झुन्डेर।
अरे यसलाई लभ अरे यो कस्तो भन्दाखेरि यो कस्तो खालको माया गर्ने मान्छेको हुन्छु म त।
सक्दैन।
छ्या फोरी माया त।
त्यो त धुनुपर्छ कि, तर थियो भने
ल हेर।
होइन।
बिरामी भएको बेला धुनुपर्छ।
कन्डिसनमा हो नि त लुगा।
त्यही त कन्डिसनमा त भनेको, जतिखेर जान्छ कोही।
अब रुगा लाग्दा उसलाई टाउको थिचिदियो, दबाई ल्याइदियो, टोइलेट जाँदाखेरि बिचरा मजाले बस्नु दिनु छोडेर
तातो पानी दियो।
तिम्रो त्यो ऊ कहाँ गयो? तिम्रो त्यो कहाँ गयो? मैले ल्याएको भिक्स मगाइदिएको थियो नि सरलाई भनेर, भिक्स कहाँ छ?
के
भिक्स कहाँ गयो कहाँ गयो?
तिमीले कहाँ ब्यागमा छैन? तिमीले यसमा हाले जस्तो लाग्छ मलाई।
प्राइभेट सामानहरू हुन्छ, अर्काको ब्याग किन साम्छौ यार?
के कस्तो भने?
शरीरे अर्काको सामान
होइन, केटी मान्छेको छोरी मान्छेको के के हुन्छ मन पर्दैन मलाई।
के खै भिक्स के छ मैले एउटा चिज देखेँ।
के
के देख्यौ?
के देखेँ? भिक्स खै?
भिक्स कहाँ पुग्यो कहाँ पुग्यो, अब सुँग्दा सुँग्दा अब हरायो होला, सकियो होला, फालिदियो होला मैले।
यस्तो त हुन्छ नि, माया गरेर ल्याइदियो, अब के भन्नु।
त्यो झ्याप्लेर बट्टाइ चाहिँ कहाँ गएछ?
झन् त्यत्रो सरलाई भनेर ल्याइदियो होइन,
तिमीलाई चाहिँ खालि त्यही किन चाहिन्छ हौ?
जतनै गर्दैनौ आफ्नो शरीरको केयर गर्नु पर्दैन, कति भन्नु यत।
भनेको
नभन के बरु, मलाई थाहा छ मलाई कसरी केयर गर्ने भनेर।
केयर गर्दा पनि हुँदैन, केयर नगर्दा पनि हुँदैन, गरौँ के?
म ठिक।
त्यस्तो रुगा लागेको छ भन्दा नि भिक्स हरायो होइन।
के गरेको?
तिमीहरूकै बरु माया ठिक छ यार है।
त्यस्तो अन्डरस्ट्यान्डिङ हुनपर्छ क्या, हेर न।
होइन क्या, शरीरले माया गर्छ नगर्ने होइन कि, तर
अति गर्छौ क्या, अति गर्छौ, बुझेनौ? अति गर्छौ।
बोल न, किन नबोले?
के बोल्नु? लगभग कति 5-6 दिन भयो हामी एकअर्कालाई चिनेको बुझेको। अब डक्टरसँग हुन्छ हुँदैन I don't know होइन, तर पनि लाइक अलिकति जुन डक्टरसँगको एट्याचमेन्ट थियो नि, it was different क्या। त्यो एट्याचमेन्ट चाहिँ तिमीसँग अलिक भइरहेको छैन क्या।
अरे तिमी यार, तिमी महिनौ दिन भइसक्यो डक्टरसँग भएको, त्यही भएर तिमी एट्याचमेन्ट भएको होला। म भने चाहिँ 6-7 दिन भयो भन्छौ होइन, 6-7 दिन मलाई आफ्नो ठान्नु नै थिएन भने तिमी किन मलाई यस्तो उस्तो मेरो गुनासोहरू किन सुन्नुपर्ने थियो र तिमीले भन त? मलाई हरेक कुरा सेयरहरू किन गर भन्यौ त? आखिर त्यसैको आजको यस्तै यस्तै म डक्टरसँगको चाहिँ एट्याचमेन्टहरू यस्तो त्यस्तो भनेर सुनाउनको लागि मसँग चाहिँ अगाडि बढ्न खोजेँ,
अगाडि बढ्न खोजे होइन, तिमीलाई बुझ्न खोजे।
कस्तो बुझ्न खोजेँ? त्यही भएर तिमीलाई पनि डक्टरले त्यही बुझेर नै छोड्या हो।
I don't know.
होइन, मेरो हरेक कुराहरू तिमीलाई सुनाएँ होइन, यस्तै हो क्या। तिमीले नि भन्थ्यौ मलाई, ए म अरूलाई नसुनाऊ हरेक कुरा यस्तो उस्तो यहाँ त्यहाँ होइन, म यस्तो हो उस्तो हो भनेर नसुनाऊ भन्थ्यौ अरूलाई, मलाई सुनाऊ। आखिर तिम्रो नि मनमा त अझै पनि डक्टर नै रहेछ नि त। आखिर कसैलाई पनि माया गर्नु छ भने देखावटी माया नगर क्या, बुझ्यो नि?
देखावटी त मैले कहिले
कस्तो देखावटी जस्तो त हो नि। अझै भन्छ कि म एट्याचमेन्टै भएको छैन तिमीसँग, भर्खर 5-6 दिन त जस्तो भयो अरे। ल के बोले, के भने त नि, एउटा हुन्छ नि यार। तिमी केटी मान्छेहरूले जस्तो, ए केटी मान्छेहरूले जस्तो एउटासँग ब्रेकअप भएको बित्तिकै अर्को पाइहाल्छु भन्ने केटा मान्छेमा हुँदैन क्या त्यो, बुझेनौ? हरेक कुराको हर्ट हुन्छ, हरेक कुराको हुन्छ नि। मान्छे भयो, एउटा केटा मान्छे हो यार, एउटा कोही केटी मान्छेले हर्ट गरेको एउटा केटा मान्छेले सहन सक्दैन। त्यो गर्नु नै थियो भने आखिर यस्तो हर्ट गरेर छोड्नु नै थियो भने किन मसँग यस दुनियाँथरी कुराहरू सेयर गरेर दुनियाँथरी भनेर नानाथरी कुराहरू सेयर गर्नुपर्ने थियो र मलाई?
त्यो देखावटी थिएन नि त।
कस्तो देखावटी थिएन भने अझै पनि भन्दैछ कि तिमीसँग 6-7 दिनको एट्याचमेन्ट, 6-7 दिन मात्रै भयो हामी बोलेको भेटेको यहाँ त्यहाँ कुरा गरिरहेछौ होइन, त्यो होइन नि त। तिमी पहिला पनि डक्टरसँग कुरा गरिरहेछौ भने र डक्टरसँग तिम्रो मनमा कुरा खेलिरहेछ भने मलाई आएर यस्तो हो उस्तो हो, म डक्टरसँग मेरो ब्रेकअप भइसक्यो यहाँ त भने मैले किन कुरा सेयर गर्नु पऱ्यो भने? मैले त त्यो कुराहरू पनि सुनेको पनि त हो। मैले डक्टरलाई पनि सोधेको, डक्टरले पनि म रिलेसनमा बस्दिनँ, म छोडिसकेँ भनेर डक्टरले पनि भने होइन। तिमी अहिले पनि डक्टरसँग जान्छौ भने जाऊ, यस्तै हो क्या यो केटी मान्छेहरू भन्छन् नि, यो बुझ्छन्, यो यहाँ त्यहाँ कुराहरू सेयर गर भन्छन्, लास्टमा आएर दिने भनेको केटा मान्छेले नै हो धोका पाउने भनेको।
अब यो मायालाई अति भन्छ भने अब ठिकै छ, अति नै हो, के भन्नु।
होइन अति पनि गर्नुपर्छ कि, तर क्रिन्ज गर्छौ क्या अलिक घरिघरि त टोइलेटमै लिन जाने ए यसो उसो, त्यो अलिकति अति नै हुन्छ क्या, देख्नेलाई पनि सँगै एडजस्ट गर्नु परेको छ नि त, ए जस्तो लाग्ने क्या घरिघरि त।
पोचा त हानिदिँदैनौ नि हुँदाखेरि, कि हानिदिन्छ पोचा पनि।
पोसा त किन अब त्यत्रो भिक्सको किन ल्याइदियो, हराएछ मतलब गरेर जतन गर्छु, हजारचोटि गर्छु के,
अब फेरि त्यो एउटै कुरा यार, त्यही भिक्सको कुरालाई हजारचोटि गर, म इरिटेट हुन्छु।
ए भगवान्,
अनि
खालि इरिटेट हुने उ गर्ने,
त्यो भिक्सको कुरा कतिचोटि सुनायो भन त?
हजारचोटि सुनाउँछु तिमीलाई।
6 चोटि त सुनायो होला यहाँ एकैछिनमा।
हो त्यो केयर हुन्छ नि त, मतलब न केयर गरेर ल्याइदिएपछि त राख्नु पर्थेन।
होइन राखेको हो, अब हरायो त हरायो त यार,
10 रुपियाँको त्यो मुला यार।
के हरायो त अब हरायो, कुन दिन आफू पनि हराउँछ
हराउन मन छ बरु कतै
होइन।
मलाई हराउनु दे.
बादल पारीको देशमा गएर यस्तो हराएर आइदिनु पर्छ जस्तो छ।
बादल पारीको देशमा त्यही त
तन्ना धोएर तिमीले यो लास्ट चिलाइरहेको थियो रातभरि।
यो कोठारी मैले सफा गरे हो क्या अरे?
तिमीले धोएको छौ यो कहिले जिन्दगीमा? आएदेखि आएर बसेदेखि एकचोटि यो तन्ना धुने, एकचोटि यता यता साइड साइडमा झाडु लाउने काम
मैले सफा गरेर बल्ल अहिले सफा देखिएछ।
खायो खायो
गरेको छौ?
मैले भात पकाएर चाटी चाटी घिच्ने चाहिँ को हो?
दोष खायो,
म कि त?
म बुढी हो भन्दैमा के तन्ना जहिले धुनुपर्छ मैले भनेको छ?
पर्यो पर्यो,
कहाँ लेखेको छ?
हेर त्यहाँ देख्यौ
राजाको मोचा पनि धोइदिनु पर्यो।
कहाँ लेखेको छ? काहीँ देखाउ त लु।
अहिले निधारमा ट्याटो हालिदिन्छ नि हो भनेर।
उनीहरूको
निधारमा ट्याटु होइन, ल्यात्तले दिएर त्यो छाप बसाइदिन्छु खुट्टाको, अनि लिएर हिँड्नु हो ट्याटु भनेर। ल
तिमी त्यस्तो नगर न मलाई यार,
देख्यौ देख्यौ, म त धेरै स्विट भएको
रिस उठ्छ यार।
तिमी त्यस्तो नगर न।
तिमीसँग।
होइन नि त, तन्ना धुयो मलाई चिलायो रे, ऊ नुहाउँदैन।
तोरी
ओए राति 12 बजी नुहाएको हो कि होइन म अस्ति?
कहिले
अस्ति नआएर हुन्छ अनि।
ए त्यो रबिनालाई भेट्न साथ
जाऊ त्यहाँ साबुन होला निकालेर धौ यो तन्ना।
त्यो रविनालाई चाहिँ किन भेट्नु है म? मुला
मलाई नभन्नु भनेको थियो, बिर्सेर मैले भन्दैछु के
के
रविनालाई भेट्नु गयो भन्दैछ।
हो
होइन
गएन होला।
होइन होइन
यति साह्रो चिप पनि छुइनँ है म मायापाका।
को तिमी गएको भनेको?
अँ हौ, म चाहिँ कतिखेर गयो फेरि रविनालाई भेट्नु?
तिमी चाहिँ के खोज्नु गएको रविनालाई भेट्नु? यो मान्छे रविनालाई भेट्न गयो?
सायद बाहिर पानी खाने गएको होला।
यो मान्छे गएको चाहिँ बरु चुरोट माग्दै गएको थियो राति, देखेकै हो मैले।
त चाहिँ के माग्नु गएको?
म चाहिँ किन माग्नु जानु त्यो दुनियाँ अर्काको उयोलाई?
मेरो कट्टर शत्रु हो नि त्यो केटी, बुझिस्?
दाँत दुखिरहेछ।
मेरो तेरो शत्रु मेरो पनि शत्रु हो, हान्दिने हो दुईजना मिलेर।
यी हानिस्
नलो पाक्न बिहान बिहान छ्या
बिहान बिहान भेट्नु यो कहाँ कतिखेर गएको थियो सरी?
मायापाका भडुवा कतिखेर भेट्नु गयो म मुला?
मैले को बढुवा पानी खान गएको होला भन्न ठानेको होला नि त। त्यहाँ रबिना पनि त्यहीँ थियो, अब एक्कासी त्यो भेट भयो होला, के थाहा त मलाई।
ए त्यसो भने त ठिक छ।
एक्सिडेन्टली कस्तो कुरै बुझ्दैन यार।
त्यसरी भेट्नै गएको हो रहेछ भने चाहिँ कसम भनेको त्यतै लगेर सुताइदिन्छु नि फेरि सिङ्गल रुममा।
अस्ति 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 राति चाहिँ किन गएको त त्यसो भने चुरोट माग्दै चाहिँ किन गएको आफू चाहिँ?
चुरोट खान पाएर थाहा छ तिमीलाई, चुरोट खान नपाएर
हो रहेछ राति 12-1 बजीतिर चुरोट माग्नु गएको अरे। मलाई पनि थाहा छ नि कुराहरू।
यस्तै हो, एडिक्सन भएपछि यस्तै हो।
कुराहरू मैले त्यस्तो केही गल्ती गरेँ के हो? तिमीलाई रुगा हिजो पनि लाग्यो भने कस्तो ठिक छ?
ठिकै छ। रुगा त लगाइरहेछ नि, अब रुगा कहाँ एक दिनमा सन्चो हुन्छ? सबै
अहिले त्यो मैले साइनेक्स
के
तिमीहरूकै सर्या,
ल्याएको त्यो औषधि खायो,
भयो फेरि तँलाई चाहिँ?
यहाँ
तँलाई मलाई
के भयो?
धेरै फोहोर भएर सरेको,
What happen?
साइनेक्स खायो।
तिमी धेरै फोहोरी भएर तिम्रो सर्या हो मलाई।
तिमी चाहिँ फोहोरी होला नि, अर्को कस्तो फोहोरी भनेको मलाई? तिमी दाँत माझेछौ फोहोरी नि।
तिमी धेरै फोहोरी भएर तिम्रो रुगा सर्या, तिम्रो त्यो कारणले गर्दाखेरि मलाई रुगा लगाएको, जर्म्सहरू त्यो
यस्तो मान्छे छ यार।
आफूरी नुहाउनु छैन मलाई भन्छ।
सरेको।
अहिले आएर मलाई फोहोरी भन्ने, तिमीभन्दा त 1000 गुणा म सफा छु थाहा छ?
कसरी छौ?
दुईचोटि तिनचोटि नुहाउँछु म,
नुहाएर मात्र हुन्छ,
कतिचोटि
दुईचोटि तिनचोटि नुहाउँछु म।
कहाँ
देखेकै छैनौँ हामीले दुई तिनचोटि नुहाएको।
तिमी के भएको के आज भोलि त यार मुस्कान?
भएको चाहिँ के चाहिँ हुन पर्यो? हुन पर्यो चाहिँ के?
के भयो?
रियल मान्छे पच्दैन,
तिमी रियल हो तर खै
रियल मान्छे पच्दैन, सबै खालि त्यो डुलुलु सुलुलुमा
त्यसै भनेको होइन नि, राति 12-1 बजी चुरोट माग्नु गएको थियो रविन्द्र भनेर।
बस्न मन लाग्छ सबैलाई, डुलुलुमा बस्न मन लागिरहेछ।
तँलाई चाहिँ के भयो अघिदेखि रबिना रबिना गरिरहेको
अनि मैले भेटेँ भन्छ यार।
ए मैले अघिदेखि रबिना भन्थेँ,
रबिनाको याद धेरै आयो जस्तो छ म्याग्नीलाई।
होइन? ऊ जहाँसुकै जाओस् नि, तँलाई के मतलब?
रबिना भनेर आफै भनिरहेको छ।
आफै सुरु गरिरहेको छु, यस्तो चाहिँ कमन सेन्स छैन अलिकति तेरो।
मलाई त रिस उठ्छ त्यो केटीको नाम नले बिहान उठ्ने बित्तिकै।
मेरो पनि दुश्मन हो त्यो।
ल बरु भगवान्को नाम लि, अलिकति जिन्दगीमा प्रगति गर्छस् कि
ओ
ओम पैसा नम,
राक्षसहरूको नाम नलि मेरो अगाडि।
ओम पैसा नम, पैसा हो।
अनि आज खोइ त यो झ्याप्लेको बुढाबुढी कि निकाल्दै तिनीहरूलाई सिङ्गल रुममा गए?
त्यो बट्टैले अर्को केटासँग जाकिन गयो होला,
म टोइलेट जाउन्जेलसम्म गएँ क्या हो तिनीहरू सिङ्गल
खै कहाँ छ, कहाँ छ तिनीहरू?
त्यो बट्टै अर्कोसँग जाकिन गयो होला, अर्को अर्कोसँग जाकिन गयो होला,
रुममा?
उनीहरूको ब्रेकअप हुनु लागेको छ न अब, I don't know
थाहा भएकै कुरा हो।
ब्रेकअप
खै अब के भन्नु, त्यस्तै होला नि।
अब झगडा त परिहाल्छ नि, मायामा झगडा हुन्छ।
यिनीहरू बस्दैछ क्या
हो मैले त्यही भने मायामा झगडा त पर्छ नि।
तर मलाई झगडा गर्न मन लाग्दैन क्या, केटकेटी निब्बा निब्बीहरूलाई हो झगडा गर्न मन लाग्ने, मलाई यस्तो झगडा सगडा गर्न मन लाग्दैन।
बच्चाको जस्तो बिहेभ गर्छ।
तिमी त के छिप्पा छिप्पी?
तिमीलाई चाहिँ अँ हो, तिमीलाई जान जान निउ खोज्न मन लाग्छ, जान जान झगडा गर्न मन लाग्छ।
के छिपा छिपी भनेको?
यो बुढाबुढीको कोड ल्याङ्ग्वेज हो।
छिप्पा छिप्पी भनेको अब ऊ त छिप्पड भइहाल्यो, तर म चाहिँ पर्दिनँ त्यसमा। अब उसँग
छिप्पु मान्छेका छिप्पट।
तर उसँग लभ परेपछि अब म पनि छिप्पडै होला अब।
दाल। हेलो गाइस, मन्दिरले बनाउँथ्यो
चिया
हँ?
चिया भने दाल बगाएर
खाना चाहिँ कसले पकाइरह हुन्छ?
बनाइरह हो।
भोक लाग्यो पुरा। सब्जी चाहिँ के हो? प्याज र टमाटर मात्रै छ, सब्जी के हो?
तिम्रो मायामा पागल हुन लागेछ, सम्झाउ बुझाउ के भने
मेरो माया अरे तिमीहरूको लभ चाल्दा होइन, मेरो माया चाहिँ किन पागल?
त्यस्तै भनिरह। जतिखेर म डक्टरसँग हुन्छु हुँदिनँ थाहा छैन भनिरहेको कुराहरू गरिरहेको हुन्छ, अलिकति हर्ट हुँदैन यार।
किन चाहिँ रबिना, तिमीहरूको राम्रो चल्दैछ त अन्त रिलेसनसिप।
जतिखेर नै आउँछ डक्टरकै कुरा गर्छ, म डक्टरसँग हुन्छु हुँदिनँ, डक्टरसँग एक महिना भइसकेको यहाँ त्यहाँ भन्छ, म तिमीसँग 5-6 दिन भएको कुरा गरेको केही भएकै छैन भनेर भन्छ। के भन्ने? तिमीहरूको एक महिनाको माया चाहिँ माया अनि हाम्रो 6 दिनको माया चाहिँ घन्टा,
मन्दिरले भनेको के हो?
त्यो होइन नि त।
तिमी यस्तो हो कि अब म के भन्ने अब यसमा?
होइन तिमी र तिमीले फाइनली ल ब्रेकअप भयो भने हो कि होइन? ल भन न।
भइसक्यो त, तिमीहरूको अगाडि भएको होइन त्यत्रो ड्रामा त्यहाँ बाहिर।
त्यही त मैले त्यही त भन्दैछु, ऊ अझै पनि भन्दैछ कि म डक्टरसँग हुन्छु हुँदिनँ भनिरहेछ भने।
अस्ति यही किचनमा क्ल्यारिफाई गरेको होइन, हुँदैन हामीसँगै, त्यसपछि मन्दिरसँग होइन।
त्यही भने मैले अझै पनि भने, अस्ति पनि तिमी म रोसिका यहाँ त्यहाँ युवराज हुने बेलामा पनि डक्टरले सबै कुरा भनिरहेको छ, अझै पनि तिमी डक्टरसँग हुन्छु हुँदैन भन्छौ, के हो कुरा भनेर भनेको क्या मैले। अनि तिमीसँग 6 दिन त भयो अरे, ल के भन्न खोजेको त अनि?
अनि तिमीहरूको यस्तो राम्रो रिलेसनसिप छ किन बिगार्नु भयो? तिमीहरू त एकदम राम्रो चल्ला थिएन।
मैले केही भनेको पनि छैन क्या फेरि, मैले केही भनेको भए पनि ल एउटा कुरा हुन्थ्यो भन्ने कुरा हुन्छ क्या।
मैले त्यति बेला भनेँ नि मन्दिप तिमी रिबाउन्ड हो, मसँग अलिकति अगाडि बढ्नको लागि हो जस्तो लागेको थियो। अब तिमीहरूको अहिले के भयो रबिनालाई चाहिँ?
तिमीसँग जस्तो फिलिङ्स आएन कि उसँग।
तिमीहरूको त पुरा फिलिङ्स आयो भने त हल्ला छ त अन्त हरेभरि। फिलिङ्स पनि एकदम मसँग नआएको वाला फिलिङ्सहरू यहाँ किचनतिर कहाँ कहाँ कहाँमा पुरा तिमीहरूको रोमान्सको हल्ला चल्ला छ।
हल्ला त जे नि हुन्छ,
मलाई के भन्नु नमन लाग्यो?
हल्ला त जे नि चल्छ।
तिमीहरू यस्तो राम्रो भइरहेछ बन्डिङ किन चाहिँ? I was happy for you, तिमीहरूको राम्रो भइरहेको रहेछ। अब अनुसार त्यही किसेसहरूको कुरा भएको थियो, एन्ड then त्यो भयो भन्दाखेरि ओ मसँग पनि भएको थिएन भन्दाखेरि ओ राम्रो बन्ड भइरहेछ नि, ठिकै छ नि त, उनीहरू खुसी छ भने त म त खुसी छु नि, मलाई यसमा केही पनि भन्नु छैन। अहिले आएर फिलिङ्स आएन होइन, डन त्यस नभन्न, डजन्ट साउन्ड नाइस। झगडा परेर एकछिनको कुरा हो भनेदेखि छोडिदिए, एकछिन झगडा पर्छ छिटिदिइहाल्छ नि। के अब तिमीहरू सल्भ गर न, भइहाल्छ त सल्भ।
होइन मैले केही भनेकै छैन क्या, होइन मैले केही भनेकै छैन, झगडै भएको छैन क्या, झगडै भएको छैन।
म त कहीँ पनि छुइनँ यसमा, मलाई त बिचमा एङ्गलमा कहीँ छुँदा पनि छैन केही पनि छैन।
मलाई लागिरहेको छ तिमीहरूको दुइटाको बिचमा चाहिँ म आएर कुरा बिगारेँ जस्तो फिल भइरहेको छ।
हाम्रो बिचमा हेऱ्यो भने केही पनि छैन, तिमीहरू नै छौ सँगै।
होइन त्यो एक्ज्याक्टली मैले तिमीलाई पनि सोधेको कुरा हो नि त होइन, तिमी डक्टर के अरे रबिनासँग तिम्रो के ब्रेकअप नै भएको हो भन्दाखेरि हो भनेर भनेको थियो नि त होइन।
सबैको अगाडि भनेको हो त ब्रेकअप भइसक्यो हो।
त्यही त सबको अगाडि सुनेको कुरै हो नि त।
अब ब्रेकअप पछि नि हामी बोल्ने भेट्ने जिस्किने भयो अलग्गै हुन्छ, त्यो पनि छैन। तिमीहरू नै त छौ सँगै।
अनि जतिखेर नै आउँछ डक्टरै आउँछ क्या, म डक्टरसँग हुन्छु हुँदिनँ अझै पनि।
यस्तो कस्तो डक्टरसँग हुन्छु हुँदिनँ, मन्दिपसँग छौ, you guys are together, डक्टरसँग हुन्छु हुँदिनँ। That is
मलाई चित्तै बुझिरहेको छैन क्या
कसले हतारमा रिलेसनसिपमा जानु भन्यो तिमीलाई? अन्त दुईजना बिचमा माया थियो, झगडा पनि थियो, यो पनि थियो। ल म फ्लर्ट गर्दै हिँड्थेँ र तिमीले पनि सरी गरेर हट भएको थिएँ म पनि, म त रिलेसनसिपमा त गएको थिइनँ नि, हतियार गरेर गएको गयो। अब तिमीहरूलाई देखेर नि म अब जान बाध्य नै हुन्छु भनेर क्या रोसेको। It's not लाइक बाध्य, म त गएको पनि छैन, मलाई मेरो मनको कुरा गर्छु।
तिम्रो कारणले। तर उसलाई बुझेको हो नि त, रिलेसनमा त बसेको होइन नि त।
ल अस्ति ओ
के बुझ्छ भने 5-6 दिनमा चाहिँ के बुझ्छौ त तिमीले? 5-6 दिनमा आएर के बुझ्यौ मेरो कुरा?
एकछिन एकछिन बुझेको अरे, तिम्रो मन्दिपले आफै हात समातेर ल्याएको होइन, मेरो गर्लफ्रेन्ड हो भनेर ल्याएको होइन अन्त।
तिमीलाई अगाडि देखाएको होइन मैले, त्यतिखेर चाहिँ के भन्न सकेन नि त तिमीलाई।
त्यति बेला नि गालामा किस गरेर दिएको होइन अन्त, हामी कपाल हो भनेर।
कपाल हो भन्दा नि बुझ्न खोजेको हो एकअर्कालाई
ए बुझ्न खोजेको भए तिमीलाई त्यतिखेर के भन्न सक्थ्यौ भने, तिमीले मलाई तिमीले बुझ्न खोजेको भने मैले डक्टरको अगाडि she is my girlfriend भन्दाखेरि ऊ होइन तिम्रो, म तिम्रो गर्लफ्रेन्ड होइन, म तिम्रो साथी मात्रै त भन्न सक्थ्यौ नि त त्यतिखेर डक्टरलाई।
बुझ्ने हो हो, मैले त फेरि क्लियरली भने रोसिकाएर म बुझिरहेको छु, हामी रिलेसनमा जान्छौँ पछि, तर अहिले बुझिरहेको छु, मैले क्लियरली भनेको छु नि। हो त्यो शब्दहरू प्रयोग एकदमै चाहिन्छ के, तिमीहरू हावा त रिलेसनसिपमा I love you भन्ने होइन, शब्दको मिनिङ हुनुपर्छ। मैले रोसिकालाई भन्छु क्या,
होइन मैले उसलाई त्यतिखेर नि भनेको थिएँ नि त, तिमीलाई अगाडि लिएर आउँदाखेरि मैले के भनेको थिएँ, उसले she is my girlfriend भन्दाखेरि उसले मलाई होइन हामी गर्लफ्रेन्ड होइन साथी मात्रै छौँ बुझ्न खोज्छौँ भनेर भन्न सक्थ्यो नि त, उसले केही बोलेन नि त त्यतिखेर पनि।
त्यही त रविनाले अहिले आएर बुझिस् भन् अलिकति मिल्दैन क्या,
त्यो होइन नि त यार, हामीलाई पनि थाहा छ माया भनेको के हो क्या।
के भन्ने, त्यही भएर क्लियर भन्नुपर्छ।
बोतल खै, बोतल लिएर आउनु पर्यो।
मजाले पनि भन्छु, म बुझ्दैछु बुझ्दैछु भनेर हुन्छ। कहाँ गयो तिमी चाहिँ फेरि मन्दिपसँग राम्रो भइरहेछ होइन, मन्दिपसँग अगाडि बढ्ने त्यो होइन, के भयो सेम फिल आएन?
भने भनेको, तर आएन कि।
तिमीहरू त राम्रो हुँदैछ अन्त, तिमीहरूको लभ पनि राम्रो पर्दैछ, तिमीहरूको केमिस्ट्री पनि राम्रो छ।
मलाई पनि त फिल आउनु पऱ्यो नि त, मलाई पनि त फिल आउनु पऱ्यो नि त, आएन नि त,
अब तिमीहरूको नि पुरा केमिस्ट्री राम्रो छ भन्ने कुरै थियो होइन अन्त।
आएन नि त, त्यही भएर त भनेको।
अन्त तिमीहरूको त हल्ला छ, तिमीहरूको रोमान्स त नेक्स्ट लेभल यो त्यो त्यो भन्ने त पुरा सुने मैले, म खासै कुरा निकाल्न मन थिएन। ए तिमीहरूको राम्रो भइरहेछ त अन्त किन त अलिकति टाइम देऊ न नि उसलाई। अब म त के भने, म थर्ड पर्सन हो, के भन्न मिल्दैन
थर्ड पर्सन हो क्या तिमी, फर्स्ट पर्सन हो।
थिएँ भन न, फर्स्ट पर्सन थिएँ।
थिए होइन, छौ, पहिला थियौ, अहिले छ र पछिसम्म हुन्छ।
अब तिम्रो र मन्दिपको रिलेसन हो, यसमा अब जोडिएको छ हामी, that will always be there. तर अहिले त्यही पनि म यहाँ बिचमा द रङ टाइममा आएछ भनौँ न, तिमीहरूको कुरा भइरहेको बेलामा खासै भोक लाग्यो।
त्यस्तो होइन, झन् राइट टाइममा आयो तिमी भनौँ न। मलाई बुझाउनै सकिरहेको थिएन, उसलाई एकदम गाह्रो भइरहेको थियो बुझाउनलाई।
के चाहिँ बुझाउनु भयो ल भन त?
लाइक तिमीसँग भएको जस्तो त्यो एट्याचमेन्ट ऊ माथि आएन कि, ऊ माथि फिलिङ्स आएन नि त मलाई। मैले त्यही कुरा भनेको, रिलेसनमा गएको होइन कि, जस्ट उसलाई बुझ्न मात्र टाइम मैले लिएको हो कि।
अन्त किन चाहिँ रिलेसनमा गएको? कसले चाहिँ हतार गरेर जानु लाग्यो? मेरो आँखाको अगाडि तिमीहरूले त्यत्रो झगडा गरेको, रिलेसनसिपमा बसेको,
त्यो त मलाई रिस उठाएको, तिमीलाई जेलस बनाउनलाई गर्दा हो नि।
जेलस बनाउनलाई रिलेसन, मैले यही कुरा भनेको कि रबिना सुरुमा, तिमीले मलाई जेलस बनाउनुको लागि होइन, त्यहाँ पानी अलिकति लगाइसक्यो त, त्यो चुइन्छ पानी। मैले भनेको तिमी मलाई जेलस बनाउनुको लागि सरिनलाई किस गर्यो, अहिले मलाई जेलस बनाउनुको लागि रिलेसनसिपमा गयो हो, यस्तो क्यारेक्टर मलाई मैले यही कुरा देखिसकेको थिएँ कि अगाडि, मैले त्यही भएर भनेको म तिमीसँग बस, this is the reason कि अब मलाई जेलस बनाउनुलाई तिमी मन्दिपसँग रिलेसनमा बस्यो and you guys were kissing, त्यो जेलस बनाएको हो। त्यो don't give me that shit.
कस्तो किसिङ भन,
सबैले हल्ला गर्दैछ हौ। ओइ त्यसले खाना बनाएको होइन मन्दिपले फेरि
मैले गरेँ होइन नि त, थोरै मैले गरेको हो।
घट्दैन त खाना। तेल कहाँ छ कि के हो? कसले बनाइरहेको खाना?
छोडिदियो, I don't know कसले बनाएको, छोडिदियो अहिले
ल मन्दिप आउँछ नि त, बनाउँछ, मैले बन्द गरिदिएँ।
बन्दै गरिदेऊ न।
कुकर त ककाएर के कराई तताएर गएछ, कस्तो साइको। के भन्दै थिएँ मैले? त्यो दौडेको कस्तो तिम्रो कपाल राम्रो भएको छ एकदम, यस्तो माया गर्ने पाएको छौ। हतार हतार मभन्दा राम्रो अप्सन भन्दै गएको होइन? ठिक छ त अनि तिमीहरूको राम्रो होस्, लभ स्टोरी।
त्यही पछि गल्ती नहोस् भनेर अहिले सुधार्न खोजिरहेको छु क्या।
गल्ती भइसक्यो, तिमी उसँग रिलेसन बसिसकेपछि म कहिले नि म तिमीलाई मैले भने जब एकजना मैले मन पराएको मान्छे अरूसँग अब त्यो जो बेलासम्म बोल्न पाएँ, मान्छेसँग बोल्न पाएँ हुन्छ नि। अब यस्तो इक्जाम्पल लेक्सी एक्ससँग बोल्यो भने त मैले छोडिदिएँ भने तिमी त अरूसँग रिलेसनसिपमा बसिसक्यो, do you think I take you back?
रिलेसनसिपमा त बसेको छैन के।
तिमीहरू तिमी त्यो दिन यत्रो बाहिर के झगडा हो त्यो? तिमी रोशिका म मन्दिप त्यो यो त्यसले के अरे त्यो शिवराज त्यो लम्बु बसेर यत्रो हल्ला गरेको के को लागि?
अब त्यो बेला यतिकै के झगडा भयो के कुरा थियो त नबुझेर, तर
अन्त गालामा किस खाएर देखाएको होइन हामी रिलेसनसिपमा यो थियो भनेर मलाई। हो, this is the character I don't like it.
तिमी पनि
त्यो जेलस बनाउनको लागि तिमी अर्कै लिमिटमा जाँदैछ, that I don't like it.
त रोसिकासँग त्यो बेलामा टुगेदर हुने कुरा गरिरहेको थियौ नि त, त्यही भएर मलाई रिस उठेर भनिदिएँ मैले।
म त क्लियरली भनेको त, म त फ्लर्ट गरिरहेको थिएँ, मैले त भनेको त हो। बट हो एक्ज्याक्टली यस्तो रिसमा जुन गर्ने कुरा हुन्छ नि।
तर हाम्रो रिलेसनसिपमा चाहिँ थिएनौँ र पछि त्यही रिलेसनसिप उसलाई हर्ट नहोस् भनेर मैले भनिदिएको हो क्या। जुन डक्टरमाथि फिलिङ्स थियो तिमी माथि छैन भनेर उसलाई भनेको हो क्या। त्यही कुरामा ऊ हर्ट भएको हो।
अब ठिक छ, अब तिमीहरूको कुरा के गर्छौ, अब त्यो you guys कसरी अगाडि लान्छौ लाँदैनौ, अब तिमीहरूको कुराहरू यसमा त होइन। अब मन्दिपसँग नि यस्तो 5-6 दिन भयो, अलि दिन भयो, अब एक महिनामा हुन्छ कि if you guys want to give it a shot. यसमा मैले भन्नु खासै केही छैन, मैले के भन्नु पनि मिल्दैन अनेस्टली भन्दाखेरि।
हुँदैन,
सो
भिक्स नै भेटिनँ मैले। हुन त अब मेरो नाकमा लगाएको भिक्स पनि अब मान्छेहरूले एकदमै एक्सपेन्सिभ मतलब प्रिसियस ठान्छन् क्या।
ठ्याक के कुरा गर्छ यार?
के को थाहा, मैले नाकमा भिक्स लगाएँ भनेपछि त्यो भिक्सको एक्कासी मूल्य बढ्यो के, त्यही भएर
के भयो?
बस त्यो धेरै धेरै स्वाङ नपार के तिमी पनि अति गर्नु, अत्याचार नगर्नु।
कसैले लिए होला। स्वाङ स्वाङ होइन क्या हो के, यहाँको थाहा छैन तिमीलाई केटाहरू।
केटाहरूले कहिले चाहिँ त्यहाँ गएर काकीको भुत्ला 50,000 रे, राम राम
त्यो त रियल कुरा हो त। अनि भुत्ला देखाएको 50,000 दिन्छु
होला। तर अलिक
एक्सपेन्सिभ हो नि होइन, एक्सपेन्सिभ हो नि होइन, हामी भनेको एक्सपेन्सिभ हो।
भने हो त, अनि
मुस्कान लेक्सी भनेको ब्रान्ड
ए भाइ कति
त्यही त हो।
हो, ब्रान्डेड हो, नाम होइन क्या, बुझ्यौ?
25 रुपियाँको त्यो ट्रिमर लिएर यस्तो यस्तो गर्छ, एक्सपेन्सिभ।
त्यही भने 25 रुपियाँ के अरे होइन, 25 होइन 15 रुपियाँमा आउँछ।
ए 15 रुपियाँ रहेछ झन्।
ल त मलाई
15 रुपियाँको जमाना गयो क्या, दुवैजना अझै 15 रुपियाँकै जमानामा अड्किरहेको रहेछन्।
कसम भनेको हामीले यति धेरै माया गर्छौँ नि होइन, कसम यी दुईटैहरूले बुझ्दैनन् क्या।
कहाँ आउँछ 15 रुपियाँमा अहिले?
कहाँ बुझ्छ त, बुझ्दैन।
हामीले जति बुझेको त तिमीहरूलाई भएको भए त तिमीहरू चाहिँ सिङ्गल रुममा हुन्थिस्।
तर तर तर
त्यही त
ठुलो कुरा गर्छ
तर तिमीले चाहिँ अति नै गर्छौ,
तिमी पनि अति गर्छौ,
हो।
तिमीले अति नै गर्छौ।
कस्तो अति गर्छौ भने मेरै
मैले तँलाई अति गरेँ,
के औँला देखाइरहेछस्
अति गरेँ के?
औँला ठडाइन। मैले त हजुरलाई औँला ठडाएको छ त।
यत्तिकै सरी म मेरो यो हाँसिरहेको
हो यसरी औला नठडाइकन।
देख्यौ यो हो के यस्तो हो।
म मलाई चाहिएन प्रभु, त्यस्तो भयो।
कस्तो चाहियो त? यस्तो चाहियो?
अबि अबि औला ठडाउने,
होइन,
के गर्यो?
ओ my God, त्यस्तो गर्ने होइन है,
उसलाई भनेको हो के?
ओइ अर्का कुटीले, अर्का ओइ के अरे यस्तो अरे अर्का कुटीले
I don't like.
कस्तो
उसलाई आएर त्यहाँ सुटलाई छानिदिन्छ नि।
हे सरिन देवकोटा, तिमीलाई म पारिदिन्छु देवकोटा।
ए बिस्तारै बोल, तेरो स्वर कस्तो घिनलाग्दो सुन्ने।
घिन लाग्छ माया त्यो घिन लाग्दो
त सिङ्गल रुममा जान रेडी हो?
नै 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 क्युट छ मेरो माया।
अस्तिदेखि नि खोजिरहेको छस् नि तैँले मलाई।
त्यो त चाक ठाडो पारेर हिँड्दा पाइल्स भएर आइछ कि क्या हो?
चाक। यिनीहरूको मलाई कपाल देख्ने बित्तिकै कस्तो ठिस लाग्छ यार। एकजना रविनालाई भेट्न जाने।
मलाई पनि पालो पालो लाग्यो।
आरिस लाग्छ भन्न मलाई।
खै अब के गर्छ तिमीहरू? अब त्यो you guys किन तिमीहरूको रिलेसन मलाई के भन्नु नै छैन क्या।
जे हुनु भइसक्यो कि होइन। Give me your hand.
अहिले मन्दिप आउँछ, रोशिका आउँछ, अहिले मलाई
ए रोसिकाको टेन्सन तिमीलाई किन?
रोशिकाकै टेन्सन छ, उसँग नि अलिकति कुराकानी चल्दैछ, अहिले अगाडि बढ्दैछ हामी पनि। यस्तो के अब फेरि तिमीलाई हातमा त अहिले एउटा देख्छ, मन्दिपले देख्छ, अहिले मसँग न्यु खोज्छ, अहिले रोशिकाले देख्छ तिमीसँग न्यु खोज्छ, अहिले त्यो के भनेर सुन्दैछु,
केही फरक पर्दैन, केही फरक पर्दैन। निको म झगडा गरौँला,
झगडा गर्ने कुरा होइन।
सेम कुरा त गर्दैछु त। अब एकचोटिलाई गल्ती भयो, त्यो गल्ती बिर्सेर अघि बढ्न सकिँदैन र।
मैले यो कुरा अगाडि नै देखिसकेको, म जब भने टेस्ट, जब मैले भनेको जुन कुरा मैले भन्दैछु नि क्लियरली, मैले टेस्ट गर्दै थिएँ भने त बिहे कुरा सानो होइन कि मेरो लागि, सानोतिनो कुरा त हामी यति ध्यान दिन्छौँ नि त, बिहे is a very big deal for me.
I'm sorry for that, I said I'm sorry. त्यही त अब रिपिट हुँदैन क्या।
त्यति बेला तिमीले मलाई माया गर्यो, मैले पनि तिमीलाई माया गरेँ होइन, दुईजनाले हामीले माया गऱ्यो, र भगवान्ले चाहे चाहेन that is different thing, हाम्रो बिचमा कुराहरू ठिक भएन। अब यसमा के भन्यो त्यसपछि अब तिमी अरूसँग छौ, म अहिले आएर के what do I say, I don't have any say के यसमा। मन्दिप र तिम्रो बिचमा भन्ने के भन्ने के चाहिँ गर्ने,
यो सबै बिर्सेर अघि बढ्न सकिँदैन। जे हुनु भयो एकचोटिलाई सरी फरगेट त गर्न सक्छ होला।
मैले भने मैले तिम्रो हजारवटा गल्ती माफ गरिदिन्छु, तिमी म कसैलाई मर्डरै गऱ्यो भने त्यो दृश्य मुभी जस्तो गएर पुरा पुरा प्रोटेक्ट गर्नलाई गरिदिन्छु कि, बट जब एउटा त्यो थर्ड रिजन एउटा केटा हो भनेदेखि म मरे पनि माफ गर्न सक्दिनँ। मैले पहिल्यै भने अहिले त क्लियरली मेरो अगाडि नै तिमीहरूको यस्तो सिन देखेर म त्यो माफ गर्नै सक्दिनँ चाहेर पनि क्या। मैले मनबाट तिमीलाई चाहे पनि दिमागबाट म त्यो एक्सेप्ट गर्नै सक्दिनँ, गर्नै सक्दिनँ क्या। त्यति बुझाएको मैले अस्ति त्यही कुरा भनेको, सेम कुरा भने क्या। सेम कुरा भने क्लियर भयो। Nothing's happening. मैले कराई त अन्त तताएर छोडेर गएछ त।
होइन, बोतल लिन दिएँ।
तातो चाहिँ मैले बन्द गरिदिएँ ल, के के फेरि तिमीले पकाउन आँट्यो बिचमा के हात हाल्ने भनेर।
तिमी अझै पनि डक्टरलाई माया गर्छौ? हो।
म मेरो यसमा हुँदैन ब्रो, म हुँदैन ब्रो, हुँदै हुँदैन। बच्चा जस्तो नगर नि, बच्चाको जस्तो झगडा परेपछि कहाँ हात मिलाउने हो?
मबाट तिमीलाई केही गल्ती भयो मबाट केही गल्ती भयो होला होइन, म अझसम्म पनि केही बिग्रेको छैन, म त्यसको लागि सरी भन्छु।
तिमीबाट केही छैन, म तिमीलाई
मबाट मबाट केही गल्ती भयो होला होइन, म त्यसको लागि सरी भन्छु।
केही छैन, तिमीले भन्नै पर्दैन कि सरी भन्नै पर्दैन।
तिमीलाई रबिनाले अझै पनि माया गर्दो रहेछ होइन, अझै पनि मन पराउँदो रहेछ होइन। मैले सोचेको थिएन क्या। हुन त रबिना र मेरो बिच केही पनि भएको छैन। उसले भनेको दिन भर्खरै हामी 4-5 दिन भयो भेटेको होइन, 5-6 दिन त भयो।
तिमीहरूको 4-5 दिनमा किसेस हुन्छ रोमान्स, उसको र मेरो महिनामा नभएको रोमान्स तिमीहरूको दिनैमा हुन्छ। म के भन्नु तिमीसँग मलाई केही छैन कि मलाई पनि यसमा के बिचमा आउनु पनि छैन कि म ठ्याक्कै रङ टाइममा आएँ तिमीहरू कुरा गरेँ भन्नु मात्रै हो।
सायद
अनि मैले क्ल्यारिफाई मात्रै गरेँ आफ्नो म साइडबाट केही छैन।
तिमी डक्टरलाई अझै पनि माया गर्छौ भने जाऊ। मैले के सोच्थेँ भने होइन, होला सायद डक्टरको धेरै प्रोफेसनल कामहरू होला, डक्टर हो, म एउटा साधारण काम गरेर खाने मान्छे होइन, म एउटा सानो झुपडीमा रमाउने मान्छे। मलाई घरमा मेरो बाबाआमाले भन्थे क्या, तेरो खल्तीमा पैसा भयो भने मात्रै सबले माया गर्छन् र मन पराउँछन् बाबु भन्थे। तर पैसा भएन भने आफ्नो खल्तीमा कसैले नि हेर्दैन भन्नुहुन्थ्यो क्या। तर यो कुरा आज तिमीले प्रुभ गरेर देखायौ मलाई।
पैसाको कुरा कहाँबाट आयो?
होइन, होला म साधारण काम गरेर खाने मान्छे, तर यो कुरा पनि तिमीबाट सिकेँ क्या मैले। होला म गरिब हुनु मेरो दोष होइन क्या, मेरो कर्म त्यस्तो हो। सायद म पनि सुनको थाल बोकेर जन्मेको भए म पनि डक्टर, पाइलट, इन्जिनियर हुन्थ्यो होला।
अब रबिना र तिम्रो बिचमा के छ त थाहा छैन।
होइन, केही छैन, केही पनि छैन।
मलाई केही छैन, अब तिमीहरूले फिक्स गर्नुपर्ने कुरा।
उसले भनिसक्यो कि म डक्टरसँग हुन्छु हुँदिनँ होइन, भर्खर तिमीसँग 6 दिन त भयो, उसकै मुखबाट सुनेको मैले यो कुरा।
अब म त अब सोच्दैछु रोसिकासँग अगाडि बढ्छु होला, होइन आउने त भन्दै हाल्दैन।
होइन, माया गर्ने मान्छेले माया पाउनुलाई मात्रै माया भनिँदैन क्या होइन, माया गुमाउनुलाई पनि माया भन्छ। आखिर ऊ तिमीसँग खुसी छ भने म त्यहीसँग खुसी छु क्या।
मैले अझ हिजो तिमीहरूलाई त्यही तिमीहरू खुसी छ भनेदेखि ठिक छ भन्ने, ल ठिक छ। हेर यसमा म केही भन्दिनँ, you guys fix your thing, म यसमा छैन। हेर यसको मेरो केही प्राइभेट कुरा पनि हुँदैन। This is all. म ठ्याक्क टाइममा आएँ तिमीहरूको बिचमा भने म चाहिँ क्लियर गरिदिन्छु, I don't have anything. अब तिमीहरू सल्भ गरेर झगडा एक दुई दिनमा मिलिहाल्छ। सो you guys continue, एकछिनमा आउँछु ल। तिमीहरू प्लिज आफ्नो कुराहरू गर्दै गर, डिस्टर्ब भयो होला एकछिन।
ठिक छ।
भयो आमामामामा।
अरे रुगा लाग्छ, बिरामी छ के ऊ, कस्तो आफू लेक्सी बिरामी हुँदाखेरि केयर गर्दैन आफूले?
गर्दैन तातो पानी ल्याएर दिने हो नि त।
यसले त
के
तेरो कट्टु दिन्छु तँलाई, प्याड उयो
जतिखेर त्यही कुरा निकाल्छ,
ठुलै काम सक्दिनँ त गर्छु नि म।
धन्न
एउटै कुरा लेक्सी एउटै कुरा निकालिराख्यो भने चाहिँ लास्टै गिदी हुन्छ क्या।
यो भाग्यमानी हो क्या यो भाग्यमानी हो क्या।
लाग्छ क्या एउटै कुरा तिम्रो कुरा गरे होइन क्या, अब जुनै जोही कोहीको पनि के
यो भाग्यमानी हो क्या, यसले कट्टु धुनु पर्यो नि त।
टाउको फुटाइदियो, हाने टाउको हान्न भने पहिला हान।
किन
ल ल ल हान्दैछु
के भयो के भयो
के भयो सरी के भयो
तिमीलाई चाहिँ के भयो फेरि?
तर
त्यो मान्छे चाहिँ किन हाइटमा
तर किन हान्ने पहिला?
तर किन हान्ने त?
मलाई यहाँ बाँच्नु मन छैन मैले।
किन
यो झ्याप्लेर कहिले छारेर लाग्छ, कहिले के हुन्छ?
यो
डर लाग्यो। के भयो के भयो किन जङ्गेको?
के भयो? म त त्यत्तिकै जङ्गेछु बेबी।
के भयो?
मलाई अब खासै बाँच्नु मन छैन।
के भयो झ्याप उसले?
ए पहिला हान्नु न, के हान्नु हान्नु भने छ्या हान्नु न मलाई। मलाई
दबाईपट्टि गर्ने पैसा छैन कि अहिले डाइरेक्टर पनि छैन, चुप लागेर बस।
केही हुँदैन।
के भयो त्यो चाहिँ भन न के भयो?
म आफै मरेको भन्छु।
कसरी भन्छस् मरिसकेपछि मरेको भनेर?
अर्कालाई फसाउनको लागि होला होइन?
त्यही हो।
अनि यसले मैले हालेर मरिस् भने अनि म पर्दिनँ त्यहाँ।
जा भन पहिला गएर, जा भन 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 त गएर मर्छु भनेर।
पहिला म पर्दिनँ।
यसो पछाडि फर्क।
के भयो के भयो हुनु चाहिँ के भयो भन त?
मलाई लास्ट पीडा भइरहेछ मनमा।
कसले पीडा दियो तिमीलाई?
मैले पातलीलाई छोड्नु लाग्यो, ब्रेकअप दिएको।
के भन्छ?
तिमीहरूको राम्रोसँग लभै कहिले परेको थियो र?
त्यो त हो।
त्यसले बुझेन कि राम्रोसँग मलाई।
अनि यता पातली पातली भन्दै आफू एफोर्ट दिएको चाहिँ उता पातली अर्कैसँग।
त्यही।
कोसँग अहिले?
खै के पान
अनि के भयो त?
साँच्चै झ्याप्ले
के भयो झ्याप्ले?
पातलीले देखाइदियो अरे।
मर्छु सर्छु भन्ने कुरा नगर।
बाँच्नै मन छैन भने यार के गर्ने त?
यसो गर, तँलाई बाँच्नु मन छैन भने यहाँबाट निस्की अनि मात्रै मर।
हो, हामीलाई फसाउँछस्?
काम छैन।
त्यो सब कहानी मलाई थाहा छ।
नाटक हो तेरो सबै मुला।
तर होइन लेक्सी,
तर माया चाहिँ गर्थ्यो केटा?
माया चाहिँ गर्थ्यो कि त्यही पनि त्यस्तो भन्नु
होइन गर्थ्यो, तर यार मुला मर्छु मार्छु भन्ने कुरा त अति
त्यो म त्यत्तिकै जङ्गिरहेको
त्यसरी चाहिँ हो। यो मान्छे फेरि किन जङ्गेको?
त्यति खै त्यत्तिकै हानेर म त लौ
गर्छ।
तँलाई के जिन्दगी त्यस्तो सस्तो भएको?
त्यही भने मलाई त यसो मर्छु मार्देऊ या
त्यस्तो सस्तो भएको जिन्दगी, ज्यान त्यस्तो सस्तो भएको यार।
माया गरेपछि होइन, माया गर्ने मान्छेले त्यो माया नदिँदा धेरै फरक पर्छ।
माया माया भनेर बस।
आमा बाउको माया चाहिँ के हो?
माया माया भनेर बस।
के हो?
तँलाई थाहा छ त्यो छोड्छ छोड्छ होइन के, तँलाई थाहा छ हस्पिटलमा मान्छेहरू कति लाइन बसिरहेछन् बाँच्नको लागि, कति पैसा खर्च गरिरहेछन्, कति दिन दिनै जिन्दगीको भिख मागिरहेछन्, अनि त यत्तिकै मर्छु भनेर भन्छस्, लाज शरम छैन?
छोड्छ नि, तँलाई थाहा पाउँछ नि।
मलाई पनि यो केटीको लागि मर्ने मान्छे मन पर्दैन क्या।
मनै मरेपछि बाँच्नु नि मन लाग्दैन के, मन मरेपछि भित्रबाट जब मन मर्छ नि मान्छे त्यत्तिकै मर्छ त्यो।
त्यो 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 त्यत्रो राम्रो जो बाँच्ने इच्छा, त्यो बाँच्ने इच्छा हुने मान्छेहरूलाई बचाएर बरु यस्ता यस्तालाई बरु लिएर जानु नि।
त्यही भने
तर उसले मायामा परेको छ नि त, तिमी मायामा परे कस्तो हुन्छ?
माया माया नभन न यार, आफूलाई माया गर्ने हो क्या आफूलाई?
झुन्डेर मलाई मिलाउँदैन नि फेरि।
कस्तो भने आफूलाई तिमीले अनि मलाई चाहिँ के खोया खाना माया गरे? माया बिचरा टेन्सन नलि भाइ, टेन्सन नलि, माया लाग्छ।
थुक निकालेर नबोल न।
ल तिम्रो टाउको फुटाइदेऊ यसको, तिमी चाहिँ बरु, तिमी चाहिँ फुटाइदेऊ।
कस्तो माया माया नभन्छ केटी मान्छे के भएको?
होइन क्या, यदि दुईजनामा अन्डरस्ट्यान्डिङ छ भने मात्रै माया हो क्या।
के माया माया
हान्दियो यार, मैले हान्दियो यार, छ्या हान्दियो यार, मैले एक फुटफुटको पारिदियो यार।
के भएको केटी मान्छेहरू माया माया आफूलाई यस्तै
यस्तै हो फोरिनीहरू।
अलिक खान्छस् नि फेरि।
हो यार। तिमीलाई मलाई माया गर्दैनौ अहिले आएर तिमी यस्तो भन्ने?
मैले चाहिँ तँलाई माया गरेको जस्तो लाग्दैन कहिले पनि।
त्यो माया भन्ने कुरा हुन्छ, तर मायाको लागि म मर्छु भन्ने अनि झुन्डिन्छु
कस्तो कुरा गरेको?
यस्तो मुस्कान, यस्तो हो कि
भन्ने त्यो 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 कुरा राम्रो होइन क्या।
अनि केटा मान्छेले सुन, केटा मान्छेले सेम त्यो भन्दाखेरि चाहिँ ओ my God उसले मलाई छोड्यो, I'm hurt भन्ने।
होइन होइन, यस्तो हो कि मुस्कान, एउटा होइन, एउटा केटी मान्छेको
त्यस्तै अनि के चाहिँ भन्दैन है।
अरूको अगाडि त्यस्तो नभन् न यार, मलाई म तँलाई गल्ती माया गर्छु।
मायाले धेरै फरक पार्छ लाइफमा, यो कुरा चाहिँ याद राख, धेरै फरक पार्छ।
अब के झुन्डिन त तँ पनि उतै फ्यानमा झुन्डी।
बुझ्यौ?
मायाले फरक पार्छ भनेर मर्दिने त
मर्ने खाले माया गर्छु तँलाई।
के भनेको त नि, यो मर्छु भन्दै
अनि यार।
खाना हग्दा पनि याद आउने, सुत्दा पनि याद आउने,
आएको छ कि तँ चाहिँ मलाई माया गर्दैनस् भन्छस् त नि। के एउटा झुन्डी
गर्छु।
धेरै फरक पर्छ।
म गर्छु तँलाई माया, जा तँलाई गर्छ हौ क्या।
अब माया गरेर पनि सँग छैन अरे होइन, अब दुईजना अब।
के गर्छौ त अब तिमी? मलाई म माया गर्ने मान्छे मैसँग हुनुपर्छ पनि भन्दिनँ क्या। मैले माया गरेको मान्छे अरू कोहीसँग खुसी हुन्छ भने म त्यो खुसीको लागि, त्यही उसको खुसीको लागि म नि खुसी भइदिन्छु क्या। खै छोड, सुन्यौ होला अघि पनि के भन्दै थियो डक्टरले, म रोसिकासँग अगाडि बढ्दैछु, कुरा बुझ्दैछु भनेपछि त कुरा बुझ्नुपर्ने हो तिमीले। के गर्छु? यसको यो टुप्पो कहाँ गयो फेरि? यो बोल न, किन नबोले? बोल, कुरा गर, के छ तिम्रो मनको कुराहरू, कस्तो छ भन, सुनाऊ। अब हुन म 5-6 दिन आएको मान्छेले कुरा सुन्ने के नै अधिकार हुन्छ र होइन? के अधिकार हुन?
शब्दै छैन मलाई बोल्न।
जब 5-6 दिन भेटेर 5-6 दिन कुरा गरेको मान्छेसँग के नै अधिकार हुन्छ र यहाँ? लाइफ टाइम जिन्दगी बिताउँछु भन्ने मान्छेहरूको त अधिकार हुँदैन भन्छन्। भन्थ्यो आमाले, जब तेरो खल्तीमा पैसा भयो भने मात्रै होइन,
ए खालि पैसा पैसा पैसा, कति पैसा पैसा गरेर क्या मलाई इरिटेट लागिसक्यो।
खल्तीमा त्यही त भइरहेको छ नि।
डक्टरलाई मैले के पैसा देखेर मन पराएको हो?
मैले के भनेको थिएँ तिमीलाई?
कति सम्झाउने यार, दिक्क लाग्न लाग्यो।
मैले तिमीलाई के भनेको थिएँ त्यो भन न।
कस्तो नहुने नचाहिँदो कुरा गरेर त।
कस्तो के नहुने नचाहिँदो कुरा?
पैसा पैसा पैसा।
आखिर ममा चाहिँ डक्टरमा नहुनुपर्ने कुरा ममा चाहिँ किन भएन त?
मलाई के थाहा छ त्यो?
तिमीले अझै पनि किन डक्टर भन्छौ त?
भनेको छैन।
ममा नहुने कुरा डक्टरमा चाहिँ छ के? होला म सानो सानो रोजगार गरेर खाइरहेको छु, मेरो जीवन आय आर्जन गरिरहेको छु, म त्यही भएर म माया पाउन सक्दिनँ।
डक्टरको प्रोफेसन, डक्टरको पैसा देखेर माया गरेको होइन, मन पराएको होइन।
त्यसैको के को लागि चाहिँ माया गर्छौ त आखिर डक्टरलाई भन नि त? डक्टरलाई के को लागि माया गर्छौ ल भन।
ऊ मान्छे मन परेको हो के मलाई।
यहाँ सुन, त्यसो भए तिमीलाई डक्टरले छोड्दाखेरि तिमीलाई हर्ट अनि इगो भइरहेको थियो, त्यो बेलामा तिमीलाई साथ चाहिरहेको थियो, त्यो बेलामा साथ दिनलाई म आइरहेको थिएँ। त्यही भएर तिमी जुन जति बेला तिमी मुभ अन भयो नि, मुभ अन भइसकेपछि तिमीले चाहिँ मलाई युज एन्ड थ्रो गरे जस्तो गर्यौ नि त।
वाउ राम्रो, ल ल ल, युज एन्ड थ्रो नै गरे।
जब होइन, जब तिमीलाई प्रब्लम हुँदाखेरि मैले साथ सपोर्ट दिइरहेको थिएँ कि रबिना तिमीलाई, बुझ्यौ नि? तिमीलाई हरेक कुरा सुनाइरहेको थिएँ, रबिना यस्तो उस्तो भनेर तिमीलाई हरेक कुराहरू सुनाएँ, मेरो फिलिङ बुझाएँ। अहिले तिमीले भन्दैछौ कि मन्दिपसँग मेरो कुनै पनि फिलै आउँदैन अरे, डक्टरसँग चाहिँ के फिल आयो त तिम्रो? भन त के फिल आयो डक्टरसँग?
त्यो सायद फिलिङ्स देखाउन सक्ने भएको भए नि निकालेर देखाइदिन्थेँ।
जुन मैले भने त तिमीलाई, जुन डक्टरले तिमीलाई हर्ट गर्यो त्यो हर्ट चाहिँ तिमीले मलाई गरिरहेछौ के?
म हर्ट भएको चाहिँ कसले हेर्छ?
मैले हेरिरहेको थिएँ क्या तिमीलाई, तिमी जुन बेलामा हर्ट भएको थियो, तिमीलाई जुन गाह्रो भइरहेको थियो, तिमी मुभ अन हुने बेलामा त्यति बेला म आएर तिमीलाई साथ सपोर्ट दिइरहेको थिएँ। अहिले मलाई हर्ट भएको बेलामा मलाई हेर्ने चाहिँ को छ? मलाई बुझाउने मलाई सम्झाउने चाहिँ को छ भने क्या? भन त तिमी आफै, को छ मलाई सम्झाउने मलाई बुझाउने यो टाइममा? मलाई पनि त हर्ट हुन्छ।
मुला तेरो बाउमाले जन्माएर यत्रो बनाएको तिमीलाई मर्नुको लागि हो।
ए चुप लागेको, मन दुखेको थाहा छ मेरो मन दुखेको, मेरो मन दुखेको छ, त
मन दुखेको किन थाहा हुँदैन? कसरी थाहा हुँदैन? ए मर्छस् त अनि मर्छस् त मरेर ल ल मर न त मर।
म मर्छु ल। तँलाई एउटा थाहा छ,
के
के
आइमाई मान्छेले घर बनाउनु सक्ने, घर भत्काउनु पनि सक्ने भने हो।
त्यो मलाई मजाले थाहा छ, बुझिस्?
मेरो मनको घर भत्किरहेको छ, त्यसले भत्काइदिरहेको छ।
यसले ठिक कुरा गर्यो।
ठिक कुरा गर्यो, ठिक बुझ्यौ नि?
आइमे मान्छेले चाह्यो भने केटाको जिन्दगी नर्क नि पार्छ, स्वर्ग नि पार्छ।
हो, मैले नर्कमा छु।
मेरो स्वर्ग छ, म्या कसम, मेरो त स्वर्ग छ नि,
मेरो मेरो पनि स्वर्गै छ।
अनि मलाई
मेरो त स्वर्ग छ।
यस्तो हो क्या
किन सुनाउँछ त?
होइन,
यस्तो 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 गरेर सुनाउनु पर्छ
झ्याप्ले,
उसलाई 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 पीडा तिमीलाई उसलाई उसलाई
मलाई? मलाई पोइन्ट आउट किन गरेर? मैले के गरेको छु? मैले तिम्रो के घर बिगारेको छु? उसको पो पातलीले घर बिगारिदियो। अब त त विधवा भइस् त, विधवा भइस् त अब।
विधवा लोग्ने भयो,
हो
मजाक लागिरहेछ।
खुट्टा भए जुत्ता कति कति
मजाक
अनि अहिले खुट्टा भए जुत्ता कति कति खुट्टा भए
माया गर्छु नि त, मन भारी भयो, मन भारी भयो,
यत्रो सम्झाएको हो कि हामीले?
मन भारी भएर मरिस् त, मरिस्, जिउँदैछस् नि त्यसमा खुसी हो के?
माया गर्छु नि त। मरे, भित्रबाट मरे, भित्रबाट मरे।
जिउँदैछस् त्यसमा खुसी हो के? मन दुखे पनि यार।
सुन झ्याप्ले, मैले त्यस्तो वेमा भनेको होइन क्या। तर हेर, तँलाई तेरो बाउमाले जन्माएर यत्रो बनायो होइन, अनि त्यो चाहिँ अब केटीको लागि मर्छस् होइन, तँलाई त्यो केटीले माया गर्दैन भने त माया चाहिँ माया माया भनेर भिख मागेर हुन्छ भन् त।
ओइ हामीले भनेको हो कि पुग्दैन भनेको।
एउटा मात्रै केटी छ त संसारमा,
तर दिमागमा पऱ्यो कि
परिस त्यो म बुझ्छु होइन।
हो, मलाई पनि त्यस्तै हुन्छ। भोलि गएर मलाई मुस्कानले छोड्यो भने मेरो हालत के हुन्छ?
होइन यस्तो।
ए मुला रहेछ फेरि 24 घन्टा गरेको छ, छोड्यो भने मात्रै
ल एउटा उदाहरणको लागि उसले छोड्यो भने के हुन्छ?
आफ्नो मनलाई दह्रो पार क्या, बुझिस्?
ल तिमीहरू दुईजनाको ब्रेकअप भयो अरे के गर्छ?
आफ्नो बाउआमालाई अनि आफ्नो आफूले आफूलाई हेर्ने हो क्या फर्स्टमा।
हट हुन्छु, मर्दिनँ नि त।
हो सेम, म मर्छु भने होइन नि त, म नि हर्ट हुन्छु, याद आउँछ, बिताएका समय
तर मुला ए
तिमीहरूको ब्रेकअप भइसक्यो र याद आउँछ भनेको?
याद आउँछ, हर्ट हुन्छ, त्यो एउटा कुरा हो, तर नथिङ is permanent के, सबै टेम्पोररीली मात्र हुन्छ के।
जोयाले चाहिँ छोड्यो भनिसकेको ब्रेकअप दिएको कि कस्तो कहाँ छ
होइन, त्यो हर्ट भनेको अलि टाइमको लागि मात्र हो के, झ्यापले
मैले दिएको
अहिले?
सधैँको लागि हुँदैन।
त्यो बाहिर छ।
तिमीले चाहिँ किन ब्रेकअप दिएको?
मलाई अब यस्तो नि त अब
के गरे जोया,
के
के गर्यो जोयाले?
त्यो नयाँको तालु खुइले मिस्टर ब्राउनतिर पल्क्यो जस्तो छ, त्यही भएर होला होइन।
अब आँखाले देखेको कुरा दाइ अब कसरी भुल्नु त? अब
के देखियो?
के देखिस्?
कहिले कोसँग कहाँ फ्लर्ट गरेर हुने, कहिले कोसँग टाँसिरहेको हुने, कहिले कोसँग कहाँ हुने।
त्यो त मैले भनेको यो सम्झाएकै हो। त्यतिखेर मलाई के गर्थिस् तैँले त्यतिखेर?
अब मलाई माया गर्छु भन्ने होइन, तर छुने चाहिँ अरूलाई छुने होइन र?
जे भयो नि
ए भनेपछि त छुन नपार हो, छुन नपार मर्न लागेको हो।
यता छुन नपाएर
त छुन नपार मऱ्यो त नपाएर
यसलाई।
यो खरेर हो, अरू केही पनि होइन। तँलाई खुब
हो तँलाई माता गरेछ नि, माता माता माता
चाहिएको हो, माता भने सब थाहा पाउँछु मैले, सब थाहा पाउँछु मैले, मलाई सब थाहा छ।
त्यो शरीर बुझाएको यसलाई। त मान्छेको त बुद्धि सानो छ तेरो।
तेरो बुद्धिको कुरा गरे होइन, तेरो
हो तेरो यस्तो आउँदा तैँले मलाई थाहा छ त कस्तो छ तेरो बुद्धि, तेरो बुद्धि छ नि आएको
बुद्धिले कति बोलाएको र यार, बच्चा भर धेरै एक बोल्न हुन्न क्या, पागल सोच्छन् मान्छेले।
त खाल्डोमा पसेको होस्, यात्रा खाल्डोमा पसेको होस्, तँलाई निकाल्नु गाह्रो हुन्छ।
हामीले पागल सोचिसक्यौँ तँलाई, बाहिरका सिङ्गल काट्ने पनि पागल सोच्छन्।
ए के यसले मलाई माया गरेर खाल्टोमा पस्या भन्न खोज्छ?
यसले तँलाई माया गर्दैन हेरेर यसले
ओए सलिम, तैँले खाल्डो खुल्डो गरेको म पसेको अरे, बुझिनस्?
माया माया भनेर बौलाउन लाग्छन् यार, कोही पनि प्र्याक्टिकल हुन्न त के हो?
के भन्ने?
अरे म्याडम माया पनि चाहिन्छ के, बुझ्यौ? कस्तो माया माया भन्छ तिमी? ल ठिक छ ल, तिमी माया नगर त ल, कस्तो हट हुन्छ कि हुँदैन?
त्यो तिमीलाई हुन्छ हट, उसलाई हुँदैन, किन उसले
माया आफूलाई गर,
हुँदैन।
माया गरेको छैन, उसलाई हुन्छ हट।
हो हो, केटा मान्छेलाई मात्र हट हुन्छ, केटी मान्छेलाई कहिले हट हुँदैन।
हो यो भएर
यो कुरा याद राख्नु।
किन हुँदैन? हुन्छ, केटी मान्छेको मन होइन,
हुँदैन हुँदैन।
माया गरेको
केटी मान्छेलाई चाहिँ हो धेरै हर्ट हुने, केटा मान्छे आउँछन् खेलाउँछन् जान्छन् के।
तर भाइ जस्तो छ नि त यार, उसलाई चित्त दुखिरहेको छ, माया लाग्छ नि त।
मैले तिमीलाई खेलाएको छु,
तर तिमीलाई भन्न खोजे होइन, तिमीले पनि आफ्नो लाइफमा कोही न कोहीलाई खेलायो होला,
सक्यो क्या?
मैले तिमीलाई खेलाएको छु, खेलाएको
घुमायो होला, हल्लायो होला।
एकचोटि यस्तो गर्न
खै छोड, ए
के छु, मैले तिमीलाई खेलाएको छु।
होइन, राम्रोसँग कुरा गर होइन। यस्तो खालको एकैचोटि छोड्नु पनि सकिँदैन होइन।
मलाई भने होइन, मलाई खेलाउने छ आँट छ, मलाई खेलाउनु त गट्स चाहिन्छ भाइ, कोहीसँग पनि छैन, कसैले
तिमी यस्तो खालको व्यवहार गर्छौ भने म
एकचोटि
मलाई
सक्दिनँ, मलाई मन
चान्स देऊ
खेलाउन सक्दैन,
पर्दैन।
न झ्याप्लु, एकचोटि चान्स देऊ, फाइनल कुरा गर, त्यहाँबाट त्यस्तो भयो भने
बुझ्यौ?
तिमीलाई ओए सुन, तिमीलाई खेलाउने आँट छैन नि, म खेलाएर देखाइदिन्छु।
के खेलाउनु सक्छु र?
ए त्यसो भए त म पहिल्यै साइड लाग्छु। ओ उसले मलाई खेलाउँछ अरे, ल
के तिमीले के भन्यौ?
आज आएर
ल,
मैले
डुप्लिकेट मलाई
खेलाउने मलाई मुस्कानलाई कसैले खेलाउन सक्दैन के बोले त्यो
एउटा म्याच्योरिटी भन्ने कुरा छैन एउटा।
त्यही त मलाई कसैले खेलाउन सक्दैन भनेको।
झ्याप्लु त्यसो भने त्यस्तो मर्छु मार्छु भन्ने कुरा नगर,
मैले खेलाइरहेको जस्तो लाग्छ तिमीलाई अहिलेसम्म?
त्यस्तो लागेको भए त मलाई तैँले खेलाइ, तिमीले खेलाइरहेछ भनेर भन्छु त,
एकचोटि चान्स देऊ, के हुन्छ
त भनी यसले मलाई
भन्छु त, फेरि भने त त त त त त त भने।
खै के हो के हो थाहा छैन मलाई।
यस्तै हो क्या, जब छोरा मान्छेसँग पैसा हुँदैन नि होइन, तब कोही हुँदैन क्या मुला साथमा। जब छोरा मान्छेसँग हरेक थोक हुन्छ, पैसा हुन्छ, हरेक कुरा हुन्छ, दुनियाँलाई सेयर गरेर हिँड्नुपर्छ, ए नाना थरी कुराहरू भन्नुपर्छ। आखिर छोरा मान्छेसँग पैसा भएन भने त कसैको नि इज्जत हुँदैन क्या। सबको दागमा दाग लाग्ने, त यस्तो भइस् उस्तो भइस् भन्ने दुनियाँको कुरा काट्ने बाटो मात्रै हुन्छ मुला। यो कुरा चाहिँ मैले बुझेँ क्या, बल्ल तिमीबाट सिकेको। मैले सबलाई कुराहरू, मेरो कुराहरू सुनाउँदै हिँडेँ होइन, कुराहरू सेयर गर्दै हिँडेँ, कोही कसैले पनि बुझेन क्या। तर तिमीले त बुझ्छौ जस्तो लागिरहेको थियो, तर तिमीले पनि बुझेनौ क्या मेरो कुरा। मेरो कुरा सुनाउनु भनेको मैले रामलाई रामलाई कहानी सुनाउनु जस्तै मात्रै हो।
के छ मन्दिप भाइ? के छ? ठिक छ? किन रोइरहेको तिमी? के छ रविना? के तिमी मुख लट्काएर बसिरहेको? के पकाइरहेको खाना तिमीहरू आज? कसले पकाइरहेको? मन्दिपले पकाइरह?
रविनाले के हो भन्दै किन तिमी रोएर? म खाना खाऊ भनेर आएको, खाना त यो आगो लगाएर तेल मात्र हालेछ, के पकाउनु भएको?
तरकारी बनाउनु
किन रोएर, के भइरहेको तिमीहरूको?
होइन हुन्छ नि, ऊ जतिखेर पनि डक्टर डक्टर डक्टरको कुरा मात्रै निकालिरहेको हुन्छ क्या। अनि मैले उसलाई कुराहरू सेयर गर न, केही कुराहरू सेयर गर भन्यो भने तिमीसँग के सेयर गर्ने, 6 दिन भयो भनेर भन्छ यार।
के भन्छ रविना? तिमीहरूको त राम्रै थियो त हिजो अस्ति, हिजो म आउँदाखेरि घरमा आउँदाखेरि सबै ठिकै थियो। यो आगो ग्यास चाहिँ मैले बन्द गरिदिएँ ल, एकदम तिमीहरू के पकाइरहेको थाहै छैन होइन, ग्यास बन्द गरिदिएँ कि आज मासु पनि ल्याएर रहेछ। अहिलेसम्म खाना पकाएको छैन, 12 बजिसक्यो। रविना किन मन्दिर भाइलाई मेरो भाइलाई रुवाएको?
मेरो कामै रुवाउने हो सबैजनालाई।
के भइरहेछ? के हो भन्दै खास कुराकानी?
डक्टरलाई नि रुवाइरहेको छु, मन्दिपलाई नि रुवाइरहेको छु, खुसी भइरहेको छु म।
तिमी त यस्तो मान्छे यार कहाँ मैले रोएको फर्स्टचोटि देखिरहेको कि कस्तो यार, बिहान बिहान तिमी रोइरहेछ, के भयो? कसो सोधौँ सोधौँ, कसलाई सोधौँ? तिमीलाई सोधौँ कि तिमीलाई सोधौँ?
ऊ के भन्छ, ऊ अझै पनि के भनिरहेको छ, म महिनौ दिनसम्म डक्टरसँग बसेको थिएँ, यस्तो उस्तो भएको थियो भन्ने कुराहरू। म 6 दिन भयो अरे, तिमीसँग केही अट्याचमेन्ट भएन अरे। अनि अब केही कुराहरू सेयर गऱ्यो भने पनि अब मैले उसलाई भनेको पनि थिएँ कि रोसिका डक्टर अनि त्यसपछि युवराज म थियौँ अनि ऊ पनि थियो। अनि त्यो टाइममा पनि मैले उसलाई लिएर आएर उनीहरूको अगाडि she is my girlfriend भन्दाखेरि चुपचाप लाएर बसेको थियो होइन। त्यो टाइममा उसले भन्न सक्थ्यो नि त, म गर्लफ्रेन्ड होइन साथी हो भनेर भन्न सक्थ्यो। आज आएर उसले के भन्छ फेरि, म डक्टरसँग हुन्छु हुँदिनँ थाहा छैन, म साथीको नाताले हेर्न सक्छु भन्ने कुराहरू गरे जस्तो गरिदिरहेको क्या उसले। त्यो होइन नि त होइन, किनभने ऊ एउटा हर्ट भएको बेलामा ऊ एउटा उसले कसैलाई नराम्रो गरिदिएको छ भने म त्यसलाई नराम्रो गर्न सक्दिनँ नि त, अफकोर्स म राम्रो गर्न सक्छु नि त।
त्यही त
त्यो टाइममा मैले उसलाई साथ सपोर्ट दिएँ, मेरो हरेक कुराहरू सुनाएँ, हरेक दुःख सुनाएँ उसलाई होइन। हरेक दुःख कुराहरू सुनाइसकेपछि राम्रै भइरहेको थियो होइन, राम्रै कुराहरू चलिरहेको थियो। जहिले पनि स्याड म सिरियस, आफ्नो आफूले माया गरेको मान्छे कहिले पनि स्याड अनि उसको आँखामा कहिले पनि आँसु हेरेर बस्न सक्छ?
सक्दैन
सक्दैन नि त। त्यही भएर म उसलाई भन्छु भनेको क्या, उसले अझै पनि भन्छ म डक्टरसँग हुन्छु हुँदिनँ, त्यो होइन क्या।
अब
जब यस्तो हो क्या, जब उसलाई एउटा अप्ठ्यारो टाइममा मैले साथ सपोर्ट दिएर उसलाई मुभ अन गराएको थिएँ भने मलाई यो टाइममा मुभ अन गराउने चाहिँ को हो कि होइन भन्नु न।
उसले गराउनु पऱ्यो नि, पऱ्यो पऱ्यो होइन। अब मैले बुझेअनुसार त्यो डक्टर र रविनाको के थियो मलाई थाहा छैन होइन क्लियरली होइन, म चाहिँ नयाँ घरमा आएको होइन। अब तिमीहरू दुईजना राम्रै चलिरहेको थियो, मैले फर्स्ट दिनदेखि मैले देखेको राम्रै थियो होइन। अहिले सुन्दाखेरि मलाई नि कस्तो होइन यो चाहिँ यसो भयो कि सी is playing card जस्तै भयो क्या, तिमीलाई चाहिँ अप्सन बनाए जस्तै गरे जस्तै भयो नि त होइन। अनि रविना तिमीले पनि अब यसो हो होइन, अब तिमी चाहिँ उसँग छ भने उसैसँग एकैजनासँग हो क्या, त्यो कार्ड खेले जस्तै अप्सन नगर क्या होइन।
अनि
ऊ चाहिँ कस्तो होइन, कस्तो राम्रो बुझ्ने छ होइन। ऊ चाहिँ
होइन नरोके, मैले तिमीलाई केही भनेको छैन, रुनुपर्ने कुरै छैन यसमा।
अब के हो
तिमीलाई डक्टर राम्रो लाग्छ जाऊ, म केही पनि भन्दिनँ।
मैले चाहिँ
आखिर तिमीले माया गरेको मान्छे हो, मलाई थाहा छ, मै हो तिमीलाई बिचमा आउने भनेको, मै आएको हो। रुनुपर्ने कुरै छैन, केही गल्ती भएको छैन हामी बिच। तिमीले डक्टरलाई माया गर्छ, मलाई राम्रोसँग थाहा छ, मै हो क्या बिचमा आएको, तिमी रुनुपर्ने कुरा छैन रविना यसमा, बुझ्यौ? किनकि मैले माया गरेँ, तिमीलाई माया गरिसकेपछि होइन, किनभने आफूले माया गरेको मान्छेको मुखबाट अरू कसैको कुरा सुन्छु भने त्यो कुरा म सहन सक्दिनँ क्या।
अब यसो हो रविना, तिमी खाना बनाऊ भाइ। अब यसो छ हेर कुरा, अब यो रोएर के हुनेवाला छैन हेर होइन, जे हुनु भइसक्यो।
होइन एकछिन रुँदैछ क्या,
अब तिमी खालि नरो क्या। अब उसले चाहिँ पहिला केटीले चाहिँ क्लियर हुनु, रविनाले चाहिँ क्लियर हुनु पऱ्यो क्या।
होइन क्लियर नै भएको हो क्या त, यो कुरा क्लियर नै भएको हो।
त्यही त भएको पहिला भएको हो। अब कन्फ्युजन धेरै भयो क्या, मै कन्फ्युज परिसकेँ क्या, यस्तो भयो कि यो चाहिँ अब डक्टरसँग अब एक महिना अब तिमीले चाहिँ साथ दियो बिचमा छ दिन भयो अरे। अब यसो हो कि सी is completely bullshit क्या यार, के भइरहेको छ मलाई समझमा आएको छैन क्या। अब उसँग सक्यो सक्यो पास is pass भनेर उसले चल्नु पऱ्यो नि त। अब उसले चाहिँ
त्यही पास्टको कुरालाई सम्झेर म डक्टरसँग हुन्छु अझै पनि भनिरहेको। मैले हरेक कुराहरू सुनाइसकेको छु उसलाई, हरेक कुराहरू भनिरहेको छु।
त्यही त केटीहरूको यही कुरा यार, मलाई समझ पनि गाह्रो, म आफै साइको हुन्छु कि सोच्यो भने चाहिँ कसरी हामी मुभ अन गर्ने क्या होइन। अब त्यही हो, मलाई चाहिँ मेरो एउटै कुरा छ क्या भन्नु होइन, तिमी चाहिँ क्लियर हो कि अब एकचोटि मजाले सोध कि कुरा गर होइन, कुरा गरे धेरै कुरा सल्भ हुन्छ क्या, क्लियर हुन्छ क्या।
होइन तिमी
उसले चाहिँ एक्चुअली चाहेको के होइन, होइन जे भयो भयो, अब चाहिँ होइन हामी राम्ररी अगाडि जाने हो। ऊ Mandeep is very very clear guy क्या, उसले जे भन्छ म उसको पेटमा केही छैन क्या, केटीहरूको पेटमा के हुन्छ मलाई थाहा छैन है। मन्दिप होइन रबिना तिमी त्यसरी नरो, मलाई पनि अब यसरी रोएको मन पर्दैन होइन, अब कसरी मुभ आउट गर्ने भाइ तिमी पनि नरो होइन मन्दिप यार। अब कस्तो मलाई आफै देख्दाखेरि चाहिँ कस्तो क्या, न मेरो छ भएको पनि यस्तो छ, अनि मलाई के लाग्छ होइन यस्तै हो जो पनि आउँछ यस्तै हुन्छ जस्तो लाग्छ नि त। त्यही भएर अब खाना मलाई चाहिँ मेन भोक लाग्यो, म चाहिँ तरकारी तिमीहरू बनाउँदैनौ जस्तो छ होइन, म अब भात र दाल खाएर निस्किनुपर्छ जस्तो छ।
होइन रुनु पर्दैन क्या, मेरो गल्ती मेरै हो होइन। मै तिमीहरूको रिलेसनमा म आएँ होइन।
अब मैले भने त अब मैले यसमा के भन्नु, अब दुईजनाहरूको बिचको कुरा हो, मैले धेरै यसमा आएर त्यसमा चाहिँ के अरे उसमा चाहिँ सिनोमा चाहिँ झिका जस्तै मैले अब गर्नु हुँदैन होइन, हड्डीमा कबाब भने जस्तै सिधा कुरा। र मलाई एउटै कुरा भन्छु है, यो बोथ अब दुवैजनालाई चाहिँ मेरो एउटै सजेसन छ।
ए बौला चुप लाग।
त तैँले गर्दा यहाँ सबैलाई बौला रोग सर्यो। कहिले मर्छु भनेको छ, कहिले छारे रोग लाएर ढलेछ, कहिले के गरेछ, यसकै कारणले हो मेरो नि यहाँ दिमाग खुस्किन लागिसक्यो।
चाहियो।
तेरो बुढाले चाहिँ गनाउने रोग सारे कसले भन्नु? उसको बुढाले गनाउने रोग साह्रै हिँडिरहेको छ, हामीलाई छारे रोग लाग्यो अरे।
ए पोरी अरे म्याम त क्या
ओए झ्याप्ले, बोल्दा बोल्दा धेरै नबोल।
किन सत्य बोले कि क्या हो?
त्यही सहानुभूति दिइरहेको छु होइन, तँभन्दा त धेरै सफा छु म।
त्यहाँ हेर्ने सफा देखिरह त ऊ।
तर मलाई आज तँ भने यार, तिमीले कहिले उसलाई तँ भनेको छौ?
जहिले भन्छ।
ओके, त्यसो ठिक छ।
तिमीलाई थाहा नै छैन यार, रिलेसनसिपमा काँचै छौ, घामले पाकेर मात्र बुढो भयो।
मलाई त त भनेको मनपर्छ मेरो पार्टनरले, मलाई पनि मैले पनि त भनेको।
चुप, मलाई मन पर्दैन।
नभन्न त, त तपाईँ भन्न त भन्छु के तपाईँ भन्न त, त मन नपर्ने मान्छे तपाईँ भन्।
गयो झ्यापले अब त्यही यसो पछि लाएर हेर है, शरीर हेर है, त्यहाँ फेरि कहाँनिर कहाँ।
तर एउटा कुरा चाहिँ हो कि एउटा झ्याप्लेले राम्रो कुराहरू गरेर गयो के मलाई एकदम चित्त बुझ्यो।
के
केटी मान्छेलाई केही हुँदैन, हट हुने केटा मान्छे नै हो।
ए आमा
त्यस्तो नभन्नु,
यस्तो हो क्या, चित्त सबैको दुख्छ, मन सबैको दुख्छ, मान्छेले कुन वेले सोध्छ भन्ने कुरा हो कि। त्यहीले मलाई हर्ट गर्यो छोडेर गयो भनेर त्यही सोचेर डिप्रेसनमा गयो भन्दा त्यो अब त्यो जङ्गलतिर गए पनि भयो होइन, वनवास गए नि भयो, पागल भए पनि भयो।
हामी छोरी मान्छेहरूलाई त्यतिकै पृथ्वी बनाएन क्या, हामीमा सहन सक्ने शक्ति हुन्छ क्या। हामी ए हामीलाई मार झुन्डी यसो भन्दै हिँड्दैनौँ क्या, हामी हरेक पीडा लुगाउन सक्छौँ क्या, बुझ्यौ?
अनि हामी छोरा मान्छे नि,
सक्दैनौ, सक्दैनौ त चिच्याइरहेछौ।
टोइलेटमा गएर घुवा घुवा रुने मान्छे हो नि त हामी।
ए टोइलेटमा किन रुने मन छ भने यहीँ रोए पनि भइहाल्यो।
जसले माया गर्छ नि त्यो हट हुन्छ, माया नगर्ने हट हुँदैन।
Yes, you are right.
ए आमा कस्तो नबुझेको म्याग्नी दाइ, तपाईँले त बुझ्नुपर्छ तपाईँ त अलि मेच्योर हुनुहुन्थ्यो।
त्यही भनेर त चाहिँ के
कस्तो म मेच्योर के भनेको? अनि माया गरेको मान्छेले त
माया गरेको मान्छे
म तँलाई माया गर्छु नि त, त्यही भएर म हट हुन्छु।
नराम्रो लाग्छ।
तिमी माया गर्छु नि त तिमीलाई, त्यही भएर म हट हुन्छु।
के हो फेरि यसलाई?
मैले आज एउटा कुरा चाहिँ प्रश्न थाहा पाएँ कि मुस्कानले छ नि सलिनलाई इज्जत दिँदैन रहेछ कि, किनकि मुस्कानले अहिले सलिनलाई अहिले यहाँ त भनिरहेको छ भनेपछि होइन, भोलि गएर उसको फ्यामिलीको अगाडि पनि
के
ए अघिसम्म ओइ त मर्न गइनस्, किन फर्केर आएको?
जहिले त भन्छ
ओइ त मर्न गएको मान्छे किन फर्केर आएको?
किन सलिन अब रेस्पेक्ट हुनुपर्छ कि पर्दैन?
ओहो अघिसम्म
कुरा के अब तपाईँहरूले दुईजना त त भन्छ ठिक छ होइन, यताबाट त उता तिमी यता त गएको नि।
यो त तिमी भन्दा नेक्स्ट लेभलको भडुवा रहेछ यो त।
सलिन मैले राम्रो कुरा गरेको
तिमी भन्दा ठुलो भडुवा,
तिमी त कति ठुलो ठुलो नि,
त त झन् ठुलो भडुवा रहेछस् त। अनि
हेर सलिन, इज्जत दिनु सक्दैन भने माया पनि दिँदैन। हेर तिमीलाई त्यो देखाएको जस्तो
तर अघिसम्म मर्छु भनेको त।
ए
पातलीले छोडेर गयो म मर्छु भनेको त। खै फेरि त भनाइस्, किन आइस बिचमा?
इज्जत दिएको छैन कि तिमीलाई? 10 रुपियाँ त कति बोलायो?
ए 10 रुपियाँ चाहिँदैन ओए, 10 लाखै दिए पनि म बोल्छु।
ठिक छ, इज्जत भन्दा पनि सबभन्दा ठुलो कुरा भनेको माया हो।
मैले राम्रो कुरा गरेको
मैले माया गरेको छु,
मायामा इज्जत छैन भने त्यो माया माया होइन।
सुन, मैले माया गरेको छु, उसले मलाई मायाको सट्टा घृणा गर्यो भने पनि म त्यसलाई खुसी खुसी स्वीकार्छु।
किन थाहा छ? मायामा शक्ति हुन्छ।
छुङ्के भइरहेछ।
अब
ए आमा, मैले उसले के इज्जत दिएको छ नि? इज्जत दिइरहेको छु यार। त भन्यो भन्दामा इज्जत नहुने भन्ने हुन्छ? म रेस्पेक्ट भनेको मनबाट आउँछ के, कुराबाट हुँदैन। बोल्न त यार हामी कम्फर्ट जोन छ हामी बिचमा, त पनि भन्छौँ साले खाते पनि भन्छ, उसले मलाई माछाले पनि भन्छ।
हेर आज यसले यो साले खाते रे, अब म त यस्तो भएर सुन्नु सक्दिनँ, साले खाते रे, बुढालाई साले खाते रे, अह म सक्दिनँ सर सक्दिनँ,
ए ए होइन, जे नि चल्छ भाइ।
त्यस्तो चाहिँ
अँ
ओए
हुँदैन मुस्कान, त्यस्तो चाहिँ नगर प्लिज, त्यस्तो चाहिँ नभन।
सुन्नु रे साले खाते चाहिँ अह। हेर सलिन, तिम्रो टाउको टेकाउँछ नि, टाउकोमा तिम्रो टाउको पड्काउने काम गर्छ
होइन, जे पनि चल्छ।
ताण्डव
ताण्डव, तिम्रो टाउकोमा ताण्डव नाच्छ यहाँ, कस्तो होइन, ठिक कुरा होइन?
होइन, अब माया गरेको छ, अब
हेर हेर्दै माता जस्तो छ, माता हेर्दै माता जस्तो छ, तिम्रो टाउकोमा त पुरै त्यो ढोल सोल बजाउँछ यसले।
मलाई रिस नउठाइराख है अहिले।
ए माता 10 रुपियाँ चढाइदिउ न भने यहाँ तातिसक्यो माता।
ल त निकाल, त निकाल, 10 रुपियाँ छ। यसले साँच्चै निकाल्न लाग्यो क्या?
अम्बो
मेरै चोर्यो होला, मेरै पैसा,
औ बुढाहरू देख्यो होला कस्तो छ ल,
तिम्रो पैसा चोर्या हो
मेरै पैसा हुनुपर्छ त्यो पक्कै।
ल ए यिनीहरूकै हो ल, हामीसँग पैसाको नोटै हुँदैन।
होइन, झ्याप्पै त बौलाइसके सेवा कुरा।
मैले यता मुनि सिरानी मुनितिर कहाँ राखेको थिएँ, मेरै पैसा होला।
हेर सलिन, तिमीलाई यस्तो घुमाउँछ नि, जेरी जस्तो घुमाउँछ यसले। अहिले त तपाईँ खाते साते साल अरे, पछि मायामा भन्नु झन् के हुन्छ मायामा परेपछि?
ए आमा, ऊ घुम्न रेडी छ त तँलाई के टाउको दुख्यो यार? त मर्न गएको मान्छे जा न यार।
घुम्ने रेडी छ।
म घुम्न रेडी छु र,
रेडी छैनौ
अनि मलाई घुमाउने तिमीले
अनि घुम्दै न ल, मेरो मायामा घुम्न पाए तिमी त
अनि
घुम्ने सलिन यार।
भाग्यमानी हौ।
तिमी त छ नि 4 नम्बरमा पर्छ, फर्स्टमा 1 2 3 मा को पर्छ सोध त।
एक दुई दिनमा को?
ओइ त्यो पासको
ओए
कस्तो एक
कुराहरू नले त
त्यस्तो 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 कुरा नगर झ्यापु, त्यस्तो कुरा गर्नु हुँदैन।
दुई दिन, अहिले त तिमी एक नम्बरमा हो नि भने।
तर तिमीले घुमाउनु किन भनेको त्यस्तो? म घुमाउनु मलाई रिङ्गटा लाग्छ।
तँ पनि फटाछस् क्या मान्छे चाहिँ नि।
छ्या, त्यो जोक नगर न, मजाक नगर न के।
तिमीले मलाई घुमाउने?
अँ घुमाउँछु।
अब घुम्दैन त अनि हौ।
एक राउन्ड घुम्देऊ न त, एक राउन्ड
घुमित राख नि ल,
त्यही त।
ए भएन घुमा।
घुम्देऊ के हुन्छ?
घुमित राख नि यो, यसलाई पनि थाहा छैन त घुमाएर।
तर
होइन, ऊ घुमेर खुसी छ भने तँलाई के टाउको दुख्यो यार?
सलिन उयो पङ्खा जस्तो घुमिरहेको तिम्रो जिन्दगी थाहा छ? तिमीलाई थाहा मात्रै नलागेको, यो राउन्ड पाली आएको छ, पाली आएको छ तिम्रो पाली।
चुप है, चुप है। यो झ्याप्ले त लास्ट भडुवा क्या, अति भडुवा भयो है।
तिमीलाई 5 घन्टा टाइम, उता 5 घन्टा, उता 5 घन्टा।
ओए ला ला, त मर्न लाएको होइन, ला यसले घाँटीमा पासो लाएर त मर बरु यार।
देख्यौ त्यो टाउको देख्यो नि एक्टिभ देखिस् देखिस्, तँलाई यस्तो रिसमा होइन चुतिया बनाइरहेको छ तँलाई लाइफमा।
त यसरी यसरी त भाडेर बस्नुभन्दा त एक नम्बरको चुतिया होस्। तैँले गर्दा चुतियावाला रोग सरिरहेछ।
तँलाई
सरिन चुतिया भन्दै त।
झ्याप्ले चुतिया।
होइन म्याग्नी, यसलाई होइन घरको नि घाटको बनाउँछ एक दिन हेर न।
कत्रो हाँसिरहेको अम्बो।
तर त चिन्ता नगर, यो एउटा कार्ड तेरै लागि हो।
ए ए ए त बिहा गरेर बस्छस् उसँग? उसलाई बिहा गरेर राख्छ र घरको न मैले घरको न घाटको बनाउँछु,
कहाँ तेरै लाग्यो।
यसले हेरिसक्यो ल,
तैँले बिहा गर्छस् उसलाई?
हेर्दैछ माथि,
त्यहाँ फिट हुँदैछ क्या, बाहिर
ओए झ्याप्ले,
माथि हेर्दैछ।
पङ्खा चलाउँछ।
झ्याप्ले, तैँले बिहा गर्छस् उसलाई? गर्न त तिमीहरू दुईजना बुढाबुढी पर्नु।
देखि तेरो बुढी पागलै भइसक्यो, के के भन्छ भन्छ।
अनि के त, अनि के मैले घरको न घाटको बनाउँछु अरे।
तँलाई 4th नम्बरमा 5th नम्बरमा पनि अर्को छ फिट, तँ 4th नम्बरमा हो। त्यो ऋषभ भन्ने छ,
ला
को
ऋषभ।
जो पाइ त्यो को यार, जिन्दगी नसुनेको
ऋषभ को ऋषभ?
अब हेर मुख
को ऋषभ?
केटाहरूको नाम लिएर
को ऋषभ भनेको?
बिगारेको अब ल,
छ्या, यो चाहिँ विश्वास लागेन है।
को ऋषभ भनेको?
जे पाइ त्यो के हावा परेछ, भडुवा हो के साँच्चै? तिम्रो सङ्गत लाएर तिमीले त्यो सर्या हो।
यो 4 नम्बरमा परेछ।
कस्तो मेरो सङ्गत लाएर अहिले तिमीले यस्तो भने
तिमी पनि त भाड्दै हिँड्थ्यौ त, अनि अर्काको माया नभाडा हो तिमीले। ला त अघि मर्छु भन्दा थिइस् त मर।
ला मर भड्काउँछ सुत्ता गएर।
यो यो सब सोर्दै हो क्या 4 हेर सब स्याड नम्बर हो कि। अब फर्स्ट नम्बर नपरे के हुन्छ, 4 नम्बरमा परेको छ त तिमी।
ए आमा, ओए तेरो आफ्नो रिलेसनसिप हेर के, तेरो बुढीलाई हेर।
ए नसुन, केही नसुन, माया गर्छ सक्यो, that's it. Okay, माया गर्छ सक्यो होइन, भयो।
के अरे?
अब ए म्यागी के भयो त अब?
यसले यसको पनि ब्रेकअप होला,
फेरि म 4 नम्बरमा परेको छु।
ए जे पाए त्यही।
यो पनि हो।
होइन तिमीलाई यसलाई पनि फाइदा हो नि।
पोइन्ट। म कति नम्बरमा हो?
म्याग्नी म्याग्नी
हो
त 15 नम्बरमा हो मुला।
म्याग्नी
ओए मामा खै त म मर्छु अब, माको म मर्छु।
15 नम्बर कहाँ यार?
15मा भनिदिन्छ यार।
म त एटलिस्ट 4 नम्बर रहेछु।
हुँदैन।
के भने अरे तिमीलाई 4 नम्बरमा परेर के फाइदा? तिनवटाको बिहे खानु पाउँछौ नि त, तिनवटाको बिहे खानु पाउँछौ नि त अनन्तले।
म त 4 नम्बरमा रहेछु।
ए म कसरी 15मा पऱ्यो है?
ऊ त 15, ओए त्यो त 15 नम्बरमा रहेछ यार।
15 दुना 30 हो त, के को 15 मात्रै?
यसले तँलाई मार्छु फेरि, म तँलाई मार्छु नि, तँलाई मार्छु फेरि, तँलाई मार्छु।
राम्री छु, सेक्सी छु, हट छु, खतरा छु, केटाहरू पट्टिन्छ के गर्ने मैले?
यसले हानेर म त मर्दिनँ नि फेरि, तँलाई हानेर मारिदिन्छु नि यसलाई बन्ठी।
मेरो के दोष? के मारिस् तैँले?
ए यस्तो मर्ने मार्ने कुरा नगर न हो।
राम्री छु के हुन्छ, पट्टिन्छ एक दुईवटा त बाटो हिँड्दाखेरि भगवान् ढल्छ, के
उसले
पिस पिस पिस।
गर्ने?
मलाई माया गर्छ, मलाई थाहा छ।
तैँले जतिसुकै भड्काउले मान्दैन।
किनकि केटीको बोली बोली होइन, नत्र फेरि बिचकीलाई तैँले भन्दै भने होइन, अब त उसको गल्तीमा पनि हो भन्ने हो, नगल्तीमा पनि हो भन्ने हो।
यस, तेरो आफ्नो पातलीलाई सम्हाल क्या, उता त्यहाँ मिस्टर ब्राउनको पछि लगाइरहेछ भन्ने सुनिरहेको थिएँ मैले त त्यहाँ।
अँ जा गएर हेर किचनमा के के
मिस्टर ब्राउनको त्यो डुप्लिकेट नाक पनि होला सायद।
तालुखुलीले उडाइदेला, तालुखुलीले ब्राउनले उडाइदेला फेरि।
त्यही भएर गएर हेर।
तिमीलाई थाहा छ सेकेन्डमा त मिस्टर ब्राउन हुने उसको फेरि हाँस्छ देखि।
ए हाँस्दैछ मुस्कान त्यहाँ, मुस्कान हाँस्दैछ त्यहाँ।
बिचरा यार मिस्टर ब्राउन।
तैँले के बोले त 4th नम्बरमा छ, सेकेन्डमा त ब्राउन।
ठिक छ, म फोर्थ नम्बरमा भने पनि ठिक छ।
ए आमा, मिस्टर ब्राउनलाई भन्दा अगाडि उसलाई भेटेको, एटलिस्ट उसको नम्बर अगाडि राख्थेँ के।
अनि ऊ देख्यो भेटेर तैँले त्यसपछि
ए होइन, त्यो भनेको होइन, त्यो भएर होइन, ऊ मात्र हो मिस्टर ब्राउन।
अब म गएँ, म जान्छु।
यस्तो पागल जस्तो हरकत नगर न अहिले।
मिस्टर ब्राउन अगाडि को हो बेगनी? त बेगनी ब्राउन बेगनी
भनेको त मिस एटलिस्ट
जिस्का हो नि यार। जिन्दगी कति सस्तो भएको सबैलाई, कहिले यो मर्छु भने, कहिले म्याग्नी मर्छु भने, कहिले तिमी मर्छु भने।
लु
के
के बन्द गर्नु?
तँलाई के तँलाई विशेष नलागेको कुरा त्यसो राति राति यो पानी खान जाने।
मुला डराउँदो रहेछ यार।
तँलाई के लाग्यो? म पनि सेम घरमा आउने।
यहाँ के लाग्यो?
उयो ब्रस गर्छ होला। खोइ छोड्न मेरो चप्पल खोइ।
आँखा खोलेर हेर्छु हेर। ब्राउन
ऊ पर पुगेछ, निकाल्दै त बेबी चप्पल।
खै कहाँ?
ऊ भित्र खाटो मुनि।
खै कहाँ?
ऊ भित्र।
तँलाई पनि हावा उडाइरहेको छ थाहा छ? हो, मेरो कुरा
तर म कसरी 30मा परेँ, कसरी 15मा परेँ?
उता उता कता कता किचनतिर को कोसँग हो?
होइन नि, कतिमा
होइन, हामी सबैको भालेर अनि आफू मात्रै किङ एन्ड क्विन बनाउन।
तँलाई एउटा कुरा थाहा छ, मायामा परेपछि यस्तै हुन्छ, साथीभाइको कुरा होइन विश्वास नहुने, केटी आफ्नै गर्लफ्रेन्डको मात्रै राइट होइन।
रजिना दिवसको अहिलेसम्म कसरी लक परिरहेछ?
को रजिनाको दिवस हो फेरि?
को
त्यो रविना दिवस त यार
रबिना होइन, रजिना।
नगर्ने, उनीहरूको माया
रबिना मुखमा यसकै रबिना छ। मलाई भन्छ तिमीहरू छोरीहरू
के थाहा भयो, हामी भित्रसम्म बाहिर उनीहरूको ब्रेकअप भइसक्यो कि?
त्यही त भने।
रजिना रजिना भनेर बस्छ।
ए मुस्कान, तिमीले के कुरा, तिमीलाई जस्तो गाह्रो मैले त दसैँमा चुपिसक्यो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, मैले पनि देखेको।
यसले तिमी त कति, तिमी चाहिँ बडो 6 नम्बरमा परेको।
त्यो चाहिँ हो, मैले पनि देखेको।
मलाई भड्काछ।
ए चुप्पा खाएर के भन्छ यार, उसको खाओस् न यार, 20 जनाले चुप्पा खाओस् के।
बुढाबुढी सेम छ अब होइन, मतलब नहुने। पब्लिक टोइलेट बुढाबुढीलाई मतलब छैन भने ल सार्वजनिक सब आऊ जाऊ।
त्यस्तै हो। अब जिजी बाउको पालाको रुल फलो गर्दै आएपछि चाहिँ एडभान्स हुनुपर्छ के भाइ।
त्यस्तो एडभान्स पनि हुनु छैन, हामी त प्राइभेटै राख्नु छ, त्यस्तो पब्लिक है, आऊ जाऊ खाऊ।
यस्तै प्राइभेट राख्नेहरूले
सरिन देखिस्, तँलाई देखिस्, यता मतलब छैन।
ल यिनीहरू बोल्दै गर्छ, भुक्दै गर्छ, हामी जाउँ। ल भोक लाग्यो मलाई पनि। ओए तिमीहरू हल्ला गर्दै बस्छ, यसले भाट्छ पक्कै हो।
यसको कुरा नसुन है,
यसको कुरा नसुन।
तिनीहरूको आफै भाटिन्छ अरे, मैले भाटेर के गर्नु भने मुख हेरेर मुख हेरेर।
अब रोएर केही काम छैन क्या, मै हो, मेरै हो गल्ती।
हेलो हेलो मिस्टर
के छ?
ठिक छैन, ठिक छैन। यता हेर्न
मलाई कफी खानु मन लाग्छ।
त बना नि त।
अरे बना त्यो दाइलाई बनाउँदैनस् तालो।
यो मेरो पर्सनालिटी हो।
यत्रो भुँडे छ एउटा जब कफी बनाउनको लागि। एउटा दाइ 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 भन् दाइ।
रोएर केही छैन, रुनु पनि पर्दैन। म
ओइ, के भयो?
होइन।
ओइ रबिना के भयो?
बिस्तारै बोल न, के बिस्तारै बोल न, रोइरहेको देखेन?
के भयो? डक्टरको कारणले हो, थाहा छ मलाई, डक्टरकै कारणले होला होइन?
त्यो जिस्कान आएको
तर जे भने मनदीप एउटा कुरा भन्छु, तिमीले उसलाई माया गर्छौ मलाई थाहा छ, हो कि माया गर्छौ गर्दैनौ त्यति भन न। माया गर्छौ होइन? हो, तर यो डक्टरलाई टोयलेटमा घरिघरि पनि जान्छ, होस गर।
कहिले देखाएको छौ र तिमीले टोइलेटमा गएको घरिघरि? मान्छेलाई बिना कारण
हिजो देखाएको थिएँ।
ए यो यस्तै हो,
अरे त तालु हिरो नबन।
धेरै हल्ला नगर है।
ए ए ए हुन्छ,
हल्ला नगर धेरै।
कस्तो कस्तो रोक्छ?
गाली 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 रोइरहेको देखिन?
ओइ तर मनदीप होस गर है।
मान्छे रोइरहेको छ, धेरै होइन, जाऊ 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 जाऊ।
टोयलेटमा भेट। कस्तो यो
किन रोइरहेको देखिनस्?
के हो ल हक गरिरहेको छ यार दुईजना, हामी चाहिँ के
तँ के चिया बना नि त, अनि चिया बना, चिया कफी खान आयो भनेस् त।
मनदीप ल ठिक छ, माया गर, ल it's okay, दुईजना माया गर होइन, तर
ए हजुर,
हिजो भर्खर
तिमी झन् आगो माथि आगो थप्न नआऊ न यार।
होस मात्र गर भनेको हो।
आगो घिउमा आगो हाल्न आएको, जाऊ।
त्यही भने कस्तो सम्झाउनु बुझाउनु कहाँ आउँछ टोइलेटमा? त्यो कहाँ देख्यो टोइलेटमा?
मान्छे
तिमी कपाल रुममा बसिरहेको छ नि, टोइलेटमा गएको देखिरहेको छ।
तर हिजो म एकछिन यसो बाहिर आएको थिएँ कि टोयलेटमा।
ए सरी, जाने न आफ्नो घर हुँदैन न अर्का घर जानु त, जान जान।
तैँले कपाल काट्यो अरे?
अँ, यो कपाल काट्यो।
के हो
सोध्नु पर्दैन अर्को चलाउनु भन्दा अगाडि।
के हो त्यो?
मेरो दारी काटेको छु, मैले के काट्ने युज गर्छु आफै बुझ।
यस्तो बढी मान्छे, यस्तो बढी मान्छे,
त्यो एउटा सोध्नु पर्दैन।
कुरै नगर्न, यस्तो बढी मान्छे त्यो मात्र गरेछ।
अनि
मेरो
खासमा टोइलेट यो आएको रहेछ कि
यो गाह्रो रहेछ नि त, त्यो फ्लस पनि गरेको छैन यार।
होइन, राति 12 बजे रबिना गएको थियो टोइलेटमा, अनि खसखस के भन्छ यो डक्टर पनि देखाएको थिएँ मैले,
के छ प्रुफ? त्यसको कुरै नसुन क्या।
प्रुफ के छ?
देखाएको थिएँ है मैले।
यति हावा मान्छे, यति हावा मान्छे,
प्रुफ के छ?
अब मोबाइल छैन यहाँ कसरी
मलाई माया गरेको मान्छे, मलाई त्यो अरू कुराको वास्ता लाग्दैन।
यो यति हावा मान्छे
जब मैले आँखाले देख्छु नि तब मात्र मैले हो भन्छु त्यो कुरा।
ल तालु
न आफ्नो घर हुँदैन न अर्का घर हुँदैन, किन हल्ला गर्दा?
म फेरि कपाल छैन रौमा, आज केटी खोज्न Style रे।
यो मेरो स्टाइल हो, style. Yeah style, this is style bro.
कपाल अब कपाल नभएपछि त स्टाइल त भयो।
कपाल छ हेर्न, हेर्न
मासु नै मासु छ।
कहाँ छ मासु? मासु त भइहाल्छ नि ब्रो, देखा नि त
देखाऊ म एकचोटि एउटा देखाउँ ल, ठिक छ, यसो गर्नु पऱ्यो, म देखाउँछु कपाल।
कसो गर्नु पर्यो। म हम नहीं झुकेगा भन्ने वाला स्टाइल
झुकेको होइन क्या, तालु यस्तो ट्याङ्ग हान्दा नि मजा आउँछ, लभ गर्न आउने।
यार। यो यार मान्छे यार बिहान बिहान दिन खराब गर्न किन आएको यार?
हेर म चिया बना, त्यो दाइले चिया बना र हेर माया गर, तर मैले हिजो राति देखाएको थिएँ।
यत्र दाइ बोका ना
म त्यो मलाई सुन्नु छैन।
बे गर्छौ?
त्यो तिमीले त्यो त्यतिखेरै भन्नुपर्ने कुरा हो, त्यतिखेरै भन्नुपर्ने कुरा हो।
बे गर्छौ ल भन, तिमी बे गर्छौ? म कुरा म पक्राइदिन्छु।
कसलाई?
यार यसो कुरा न
तिमीले बनाउनु पर्दैन, म आफै बनाउँछु, बुझ्यौ नि?
बिचमा किन उ गरिरहेको छ क्या
फेरि मैले किन यसो भनेको भन्दाखेरि भोलि गएर क्वाँ क्वाँ नरो
मलाई सुन्नु छैन, मलाई सुन्नु छैन, मलाई सुन्नु छैन क्या।
भाइ? हल्ला नगर, गइहाल्यो क्या।
रुन्छ हौ, थाहा छ?
तर बिचमा किन उ गरिरहेको छ?
एकैछिनमा रुने मान्छे हो।
अनि के भयो?
रुन्छु त, म रोएर के तिमीलाई के भयो?
रुन्छ होइन, रुन्छ त पनि त रुयो एकचोटि।
मायामा पऱ्यो फेरि धोका दिएला भनेर भनेको।
पाउँछु त मैले पाउँछु।
जान यार, जान, गइहाल्न।
ह्यात्तेरिका राम्रो
किन बिचमा गरिरहेको छस् क्या? दुईजना चर्के देखेनस्?
राम्रो कुरा गर्नु,
के राम्रो गरिरहेको छस् झन्?
राम्रो कुरा कसैलाई पच्दैन, थाहा छ नि।
घिउमा यो बलिरहेको आएको माथि आएको घिउ थप्न
खालि यार
ल ठिक छ, तिमीहरूको जेसै गर, ल माया गरे गर, बिहे गरे गर, डक्टरसँग के गर्नु गर, मलाई एक कप कफी बनाइदियो।
आइरहेको छ यार।
कफी कफी यो तेरो नगर हो र?
आफै बनाएर खान्छ है, नबनाऊ। अँ
अस्ति यार कफी बना, coffee coffee नकराइ नकराइ, म तेरो नगर होइन नि त।
It's नोकर भन्छ यसलाई, नकर होइन। के बोले? ए नोकरै हो, ल गुड। अब त्यसलाई एउटा केटी चाहिन्छ छैन?
मुख समारेर बोल है, त मुख समारेर बोल है।
केटी चाहिन्छ छैन?
चाहिँदैन मलाई, छ अलरेडी मसँग, मलाई चाहिँदैन।
सल्लाह चाहिन्छ छैन? को चाहिन्छ?
त जान, मलाई
को चाहिन्छ? यहाँ भन्नु पऱ्यो, को चाहियो?
तँलाई किन भन्ने?
यसको कुरा नसुन है, यसको कुरा सुनिस् भने यो भएको कुरा पनि भाँडिदिन्छ यो सबै कुराहरू।
यो कस्तो हावा क्या भन्दा
ओए मन्दिप त अझ रुन्चे,
म तँलाई भन्नु यार,
म रोएर के भयो भन्दा? म रोएर के भयो?
के भयो? के पनि भएको छैन, रुन्चे हो रुन्चे।
त जाने कि कुट्नु पर्छ तँलाई?
अनि यसले पनि छोडिदियो भने खा हानी बाबा।
अनि के भयो त?
त जान यार, जान, पिटाइ पिटाइ खान्छ तेरो।
के पिट्ने?
गइहाल न, कसले सक्दैन।
कसले पिट्न सक्छ मलाई? मा तालु के ज्यान यत्रो छ, यत्रो ज्यान भयो के गर्नु?
मुख नछोड, मुख नछोड है, मुख नछोड है, मुख नछोड, गइहाल गइहाल, मुख नछोड न।
औँला राख्न त खा, किन जाने म?
किन मुख छोड्यो?
मुख छोड्यो त्यो, मुख छोड्यो भने फेरि मा भनेको आमा हो, मा भने आमा भन्न पाइँदैन, सम्झा पाइँदैन।
अनि के हो मा भने के हो? मा भने के हो? अँ अनि के मामा भन्दा किन मुख छोड्यो? हानिदियो हानिदियो, जाने किन हानिदियो?
अब यस्तो छोडिदिनु नि त, यो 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 यो
कस्तो के
जान।
यो पागल हो क्या?
बढी छ भनेर म पनि हानिदिउँ
अँ बढी छ त, अनि बढी छ त, अनि अनि म एथलिट हो नि त,
सलिन जा के,
यो तोरी किन चोर्ने
म एथलिट हो नि त।
जा
ए म जान्न,
यस्ता तोरीहरूलाई त अनि
त बिचमा नआइज त, गइहाल्यो त, आएकै कुरै मिल्दैन त।
अनि एथलिटसँग
हानिदिउँ
त्यो तेरो दिमाग त ठिक ठाउँमा छ।
बुढा गयो, अनि बडी त्यही भएर बडी बना, तँ जस्तोलाई कुट्न त बडी बनाएको।
ल। त्यसो भए मन्दिपले भनेर मात्र चुप लाग्यो, ठिक छ, मन्दिपले भनेर चुप लागेर बस्या हो, नभए यसको तालुमा आलु म
गइहाल गयो,
अँ
फलाउँ।
ए गइहाल्नु गइहाल्नु, तँलाई म हम देखेंगे तुझे।
त्यो भयो।
के अरे भित्र के भन्थिस्?
के
म कति नम्बरमा अरे?
सुन्न, 15 नम्बरमा भने नि
झ्याक्ने कसरी 15 नम्बरमा भयो बुवा? तेरो कति कति कतिजना छ तेरो? आमामा त्यो मुस्कानको त चारवटा मात्रै, तेरो 15 जना कसरी भयो? ओइ भयो भनेको सबैतिर चार्यो कि क्या अहिले त?
सोध्छु क्या एकछिन, बोलेको बोलेको गरेपछि कहाँ सोच्नु मैले चाहिँ कहाँ
ओए झिङ्गे नि सोध्छु भन्दैछ, अम्ली भचरी पट्यो तेरो। ओए थुइया भगवान्, म त
अब कति 15 नम्बरमा हो एक्ज्याक्टली त्यो पनि होइन क्या, म 20मा हो कि जस्तो पनि लाग्दैछ क्या।
झापामा त म मात्रै थिएँ, तेरो स्टेटै पछाडि छ कि क्या हो?
अब हेर राम्री भएपछि हुन्छ।
कुन एङ्गलले राम्रो छस् बे त?
यही एङ्गलले, हरेक एङ्गलले, कुन एङ्गलले हेर्न चाहन्छस्?
एकचोटि उभि, एकचोटि उभि त, एकचोटि उभि, घुम घुम।
सब एङ्गलले।
आम्मामामा, त्यो दुलो पर्छ उयो सबै मोटी।
के तेरै साथीहरू पनि थियो क्या एक दुईवटा जस्तो लाग्छ है मलाई, जस्तो लाग्छ, जस्तो लाग्छ।
को थिए मेरो साथीहरू? ओए
त्यो के अरे एउटा थियो नि
यसले त मलाई त के भन्नु खोजेको, के गरेको तैँले मलाई भन् त।
यस्तो क्या, फेरि त्यो एक्स व्याक्सहरूको मलाई त्यो नामै याद हुँदैन क्या, त्यो प्रब्लम छ क्या मलाई, नत्र म प्याट प्याट तँलाई
म कति नम्बरमा अरे फेरि एकचोटि भन् त, तेरो मुखबाट फेरि भन्।
एक्ज्याक्टली चाहिँ 15 जस्तो लाग्छ, तर तैँले मलाई झगटेको
15 नम्बर भन्छस् 15 नम्बर भन्छस्, कसरी 15 नम्बर भयो बाबा?
20 जस्तो लाग्छ भनेको, के को 15?
थुक्क यो त
तैँले मलाई प्याको नि
नगरे म्याच तला
कपाल काट्यो भन्दैमा जगट्याउनु अर्कालाई।
दुख्ने गरी गरेको थिइनँ त मैले तँलाई।
15 नम्बर अरे 20 नम्बर अरे, मा यो त झिङ्गेनी रहेछ यार।
हेर अब तेरो लागि प्राउडको कुरा हो क्या, प्राउड हो किनभने मैले यस्तो राम्रो केटी पाइछु भनेर तँलाई अलिकति प्राउड फिल भएन?
कसरी प्राउडको कुरा भयो मलाई पाउनु छैन म।
न त मान्छेहरू अहिले 30 वर्ष पुग्दाखेरि पनि एउटा बिहे गर्ने बुढी पाएको छैन, बुढा पाएको छैन
तेरो त 20 त डाइरेक्ट एक एकवटा गन्दै गयो नि त, पछि कतिमा पऱ्यो भन्दाखेरि कति भनिस् तैँले मलाई?
भने त एउटै कुरा कतिचोटि गर्छस्? 15वटा जस्तो लाग्छ तर 20 होला हौ।
तँ कति वर्ष पुगिस् भन् त?
को
तँ
मेरो जस्तो राम्रो कपाल कसैको पनि छैन।
म 30 पुग्न आँटेँ,
30 पुग्न आँटिस्, 30 वर्षमा भनेपछि 30वटा पनि हुनसक्छ, के थाहा। अब यो त डर लाग्यो।
एक वर्षदेखि चाहिँ कसरी हुन्छ?
कतिखेर यहाँबाट निस्किने र म चेकअप गर्नु गयो म भगवान्।
चेकअप चाहिँ के गर्नु पर्यो तेरो?
परेन, के के लागेको हुनु सक्दैन मलाई।
किन तँलाई के पेट सेट खराब, टाउको साउको दुखिरहेछ?
कस्तो कुरा गर्छ यार। छ अरू कुराहरू पनि छ, त्यस्तो कुराहरू हुँदै गर्छ।
चेकअप चाहिँ किन तँलाई के मलाई?
अब म सेक्युर हुनु परेन, त्यसको लागि दुवैजना जानुपर्छ, त पनि म पनि।
ए भनेपछि तँलाई आज आएर मसँग डाउट लाग्यो?
अस्ति के गर्दै थिइस् मलाई? अस्ति म सिङ्गल हो कि होइन भनेर तँलाई वडा कार्यालयबाट त्यो छापाएर ल्याए भनेको होइन, अनि मैले लिएँ त।
अँ
अब खै तँ पनि जानु परेन अब मसँग चेकअप गर्नु।
आम्बो, ए त्यो मुला 15वटा बोयफ्रेन्ड भयो भन्दैमा के 15 जनाैसँग?
त्यो मुला 15, आमामामा, त्यो मुला 15वटा अरे हौ। कसरी चाहिँ तँ त्यसरी गर्नु सक्छौ सर?
तेरो चाहिँ थियो कि थिएन भन्दा 26 नम्बर भनेको होइनस् तैँले मलाई?
तँ त 31 नम्बर हो त्यसो त।
अनि तमुलाको चाहिँ 31 हुनु पाउने, म जस्तो राम्रो केटीको चाहिँ अनि सिङ्गल बस्नुपर्ने, म जस्तो राम्रो केटी चाहिँ
कस्तो कुरा गर्छस् यार। होइन मैले ट्रु लभ कसैले गरेको थिइनँ नि, मैले तँलाई गरेको नि त। होइन तँभन्दा राम्रो केटीहरू त अरू पनि थियो कि, तर तै पनि निद्रा ठोक मैले तँलाई हेरेँ भनेर ठोक
किन हेरिस् त? मभन्दा राम्रो केटी थियो भने किन हेरिस् त?
त अब यस्तो हो क्या, जब गदी पे दिल लगे त परी क्या चिजै भन्ने छ एउटा डाइलग एउटा।
तैँले मलाई गधा भनेको?
एक्ज्याक्टली त गधा म गधा आएछु।
त झन् के जस्तो देख्छस् थाहा छ?
के जस्तो
खच्चड जस्तो, छोटो न छोटो हाइट भएको, गधा त अलिक लामो हुन्छ, त त खच्चड जस्तो छस्, बुझिस्?
त्यो म्यामपका भ्यागुता जस्तो देख्छ थाहा छ? त्यो झापातिर कराउँछ नि राति क क गरेर सेम देखिन्छस्। लुगा पनि त्यस्तै हरियो लगाएको रहेछ। नगरे दुख्छ नि मलाई, दुख्छ नि मलाई, दुख्छ नि, नदुखा नि मलाई।
अब मर्छस् त मेरो हातबाट। तैँले आज आएर मलाई नराम्रो भनेको, त्यो सरिनले भन्दै थियो त रबिना भेट्नु जान्छस् अरे हो बिहान बिहान।
त्यो त्यो त्यो
त्यो तँलाई लामी अल्गी लाग्नु थाल्यो, त्यही भएर तँलाई म भ्यागुता के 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 जस्तो लागेको।
दुनियाँतिर मुख चारेमा पर्दैन बुझिस्। अहिलेसम्म देखेको छैन या कसैसँग म के गरेको छुइनँ भने त्यो शरीर भरे त्यो त्यसले आफै हेर्छ अनि मलाई लाउनु।
अनि यस्तो राम्रो मान्छेलाई तैँले किन कसरी भन्न सकिस् त्यस्तो भन्?
यस्तो राम्रो मान्छेलाई चाहिँ तैँले कसरी भन्न सकिस् त्यस्तो?
त राम्रै छैनस्,
तँ पनि कहाँ छस् त, गतिको त उयो।
मैले मन पराए जस्तो मात्रै गरिदिएको त रुँदै आएको भएर, बुझिस्?
मैले पनि थाहा छ चोइसेसहरू धेरै थियो हाम्रो पनि।
अनि किन आइस् त?
आएको नि पहिलाको कुराहरू सम्झेर आएको।
के खोज्न आएको त नि?
तर तैँले मलाई चाहिँ किन 15 नम्बर भनिस् मलाई?
नाटक नगर मसँग।
है
अथमस
खोजिङ भयो।
भेटिस्
नगरे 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 नगरे
मारिदिन्छु म तँलाई अब कसम भनेको,
ज्याकेट चाहिँ किन बनाउनु खोजेको? फिलिङ आयो तँलाई।
मारिदिन्छु न त फेरि कसम भनेको।
मासला कपाल यहाँ कति मिहिनेतले बनाएको छ थाहा छ त्यो?
यहाँ कतिवटा औँलाको छाप बस्यो नने मलाई।
8000को जेल बिगारिदिस् छैन तैँले मेरो।
यहाँ मेरो जिन्दगी बिगारिदिएछ यार, तिग्रा यस्तो भयो मेरो।
जिन्दगी तेरो जिन्दगी अलरेडी बिग्रिसकेको थियो, मैले बनाएको।
नापिस
नलु पारे मासला दिन्छु नि अहिले। सोपार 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 सोपार।
मेरो यसरी नसमात न, कलिलो छ क्या मेरो हात खुट्टा, नगर यसरी दुख्छ।
अयो यसले त मलाई मारियो। पक्क कम्प्लेन गरिदिन्छु तेरो।
गर्न त तैँले सुरुमा जगटाको होस् के हेर्नुहोस् भन् त,
त्यसलाई जगडाको भन्छ, त्यसलाई माया गरेको भन्छ।
गरिस् माया, जगटा र माया हुन्छ नि, मैले तँलाई अब पिट्छु, माया गरेर पिट्छु हुन्छ।
अहिले चाहिँ के गरिस्? चड्नी नाचेको
अघि त डेमो देखाएको, लेक्सीसँग बस्नु त्यति सजिलो छैन नि,
लेक्सी
धेरै कुरा सहनुपर्छ। म पनि सहन्छु,
के सही छ तैँले चाहिँ?
तैँले जगटाको मान्छे छैन।
म 15 नम्बर अरे 20 नम्बर अरे म त सहदिनँ।
हेर अब सत्य कुरा बोल्दाखेरि तँलाई त्यस्तो हुन्छ भने ल म ढाँटे, तँ मात्रै थिइस् फर्स्ट एन्ड लास्ट तै होस्,
तँ झिङ्गेनी होस्, तँ झिङ्गेनी होस्। बरु अघि त्यस्तो भनेकोमा म बताउँदै बताउँदै थिइनँ नि त।
तर त्यो कुरा झुटो हो।
त्यो कुरा सत्य हो, तँ 31 नम्बरमा पर्छस्। त फोर you.
तर बाल भएन नि, त पनि अब राम्रै थिइस् होला, यसो अब केटीहरू लाइन हानिस् होला, पट्टी होला, अब
लाइन हान्नु पर्छ। एक्सक्युज मी, आफै आएर पटिन्थ्यो।
तेरो दुईटा पनि थिएन गर्लफ्रेन्ड।
नापेर नापेको भए त झन् खतरै हुन्थ्यो।
जस्तोलाई हेरेर बस्छ।
म जस्तोलाई हेरेर बस्छ के भन्नु खोजेको झापामा थाहा छैन।
अहिले चाहिँ हेर्छौँ भएको हो, पहिला त थिएन।
पहिला पनि थिएँ त। तँ कसरी पट्टिस थियो भन्न, अरूलाई किन गर्छस्? तँ चाहिँ कसरी पट्टिस भन्न?
त्यो दिन मेरो आँखा अन्धो भएको थियो क्या एक दुई घन्टा।
आँखा अन्ध भएको थियो।
हो, अनि त्यसपछि पछि चेकअप गरेर आउँदाखेरि त ए भन्ने।
यो खासमा त मोती बिन्दी नै लागेको तेरो आँखामा हो, त्यही भएर दुनियाँसँग चारिस
कसरी चारिस भन्छस् हौ?
के गरेको त्यहाँ? मुखमा ख्वाप खाइदिन्छु अहिले, थाहा पाउँछस्। यो कसको वर्ष? तेरो वर्ष?
कस्तो कस्तो मिनिङ भएको शब्द बोलेको? चारेको के हो चारेको?
अनि मलाई चाहिँ किन 15-20 भन्दा रिस उठ्दैन है? त्यो त 31 होइन नि।
के म गाई हो चार्नुलाई?
मलाई बोल्नु नलगा। अहिले फेरि मैले भनेँ भने नि तेरो तेरो मेरो बल्ल बल्ल राम्रो भएको पनि जाला।
बोल्नु त नि
त्यो झ्याप्ले र उयो
मनमा कुहाएर नराख क्या कुनै पनि शब्दहरू।
म यस्तो के तँ जस्तो छुइनँ म, बुझिस्?
कस्तो छस् लु भन त?
म तँलाई माया गर्छु, म तँलाई माया गर्छु।
म कस्तो छु लु भन्न त?
मलाई माया गर्दिनस्।
म कस्तो छु लु भन्न?
त्यो त माया गर्दिनस् भनेको तँ नराम्री।
नराम्री। एकछिन अनुहार देखेन भने हर्ट अट्याक आएर यहीँदेखि लिएर जानुपर्छ होला हस्पिटल। ठुलो कुरा गर्छ।
त्यो त हो यार, सलिनहरूको अगाडि मात्रै मैले नभन्नु खोजेको, तिनीहरू दुईजना कति भएको थियो गाडी त्यो भएर। न त मलाई पनि तँ बिना त कहाँ टोइलेट पनि आउँदैन नि, कुरा नगर्ने यार। तर मलाई 15 भनेर चाहिँ नभन्नु पर्थ्यो क्या तैँले।
मैले तँलाई झुट बोलेको, सत्य बोलेर 15 भनेको सुन, अझै सत्य बोलेर 20 ढाँट्नु पऱ्यो भने चाहिँ तँ मात्रै सिङ्गल पिस कसम।
डाइलग हान्छ त कति न। म
सानोमा हिरो नि हुने रहर थियो क्या, तर भएन।
यो हाइटले यो जिउले हिरो हिरोइनको रहर नगर ए बालिका।
तैँले मेरो बडी सेभिङ गरेको अनि भन्नु के खोजेको?
होइन? बडी सेभिङ गरेको होइन। मैले माया गरेको तिमीलाई।
के मोटो केटी चाहिँ हिरोइन हुँदैन?
को देखेको भएको देखेछस्?
सब देखेको छु।
को देखिस्?
कोही नामै आउँदैन। अस्ति मिस युनिभर्स पनि भएको थियो एउटा केटी नेपालको।
त्यो त
बडी सेभिङ गर्ने होइन क्या, यहाँबाट हुने हो क्या मिस नेपाल हिरोइन भनेको, बुझिस्? यहाँबाट हुने होइन क्या। आफू चाहिँ 9 महिना लागे जस्तो भुँडी बोकेर हिँडेको छ।
तैँले बोकाएको होस्, जहिले किन मिठो मिठो खानु दिन्छस् मलाई?
अब त मेरो त हातै यस्तो छ त के
माखै परेकोलाई आफै आफै पकाउँछु म, तेरो मैले आफै पकाएको मलाई कुरा गर्छ।
चुम्मा गरेर हातलाई।
यिनलाई यसो उयो गरिदिएको त आमामामा मक्खै पो परिगएछ। एकचोटि के पकाएर खुवाएको थियो मलाई, आम्मा। त्यो पनि के हो त्यो सब्जी पनि प्यात्त परेको तरलङ्ग झोला हालेको के हो त्यो? What is that?
कुन चाहिँ सब्जी?
त्यो निगोरो बनाइदिएको छ एकचोटि मलाई।
त्यति खान पाउनु मान्छेको लागि भाग्य हो। मान्छे त्यति खान नपाएर उहाँ कति गाह्रो भएको छ।
त्यो कुरा छोड्दैन। अब हामी मिलौँ, हामी मिलौँ, जाउँ उठौँ, हामी मिलौँ। त्यो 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 भडुवाहरूको कुरा नसुन्थ्यो पनि त मलाई झिँगे नभन्ने फेरि।
तैँले त सुनेर आएर मसँग बाँच्छस् बुझिस्? यहाँ किचनबाट पनि तैँले बाँच्दै ल्याएको तिख्रा नदेखा भनेर त्यहाँबाट पनि तैँले
म मिलाइदिइहाल्थेँ नि। खाना खाऊ अब। सुत्न ला?
होइन, पट्याएको। किन हेर्दा म किचनमै आउँथेँ नि।
यहाँ बस न तल आऊ। किन सुतिरहेको थियौ?
इच्छा छैन, यत्तिकै बसिरह। हातले खुवाइदिने।
आफै नखाने होला त।
अनि आफूलाई
खाइसकेँ मैले।
गफ
हो।
तिमी पनि खाऊ न।
होइन, म नखाने। मिठो छ।
तिमी पनि खाऊ।
मैले खाइसकेँ क्या।
मेरो अगाडि खाऊ।
तिमी खाऊ अनि म खान्छु क्या। खान्छु भने
एक एक बाइट।
पहिला तिमी अगाउ न अनि म खान्छु।
एक बाइट तिमी खाऊ, एक बाइट म खान्छु। नो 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 नो, नै नै नै, खाऊ पहिला खाऊ।
ल अब ल ल एक बाइट खाऊ अनि म खान्छु। ल अब एक बाइट खाऊ अनि म, एक बाइट खाऊ अनि म खान्छु क्या। एक बाइट मात्र ल। मिठो छ।
तिमीले पकाएको
कसले पकाउँछ? मैले नपकाएर तिमीले पकाएनौ।
मिठो छ।
मिठो छ अरे।
गुड। अब एक
अब तिमी खाऊ क्या।
पालो पालो, एक एक बाइट पालै पालो।
खायो?
अँ, खाएँ मैले। आफूले खान लगाएको।
खायो? पक्का हो नि?
अँ, खाएँ।
मिठो पकाउँदो रहेछ है मन्दिपले।
अँ, मिठो थियो।
यस्तो मिठो त अहिलेसम्म खाएकै थिइनँ मैले।
खान्छ र अब मैले खाएँ त, भर्खर खाएको थिएन
आफ्नो पालि, आफ्नो पालि। मैले जुस हाल्नु म खान्न।
मैले, भर्खर त्यत्रो खाएको,
मैले देखाएको छैन।
नसकिने भयो।
कति राम्रो माया एकअर्काले खुवाइदिएको।
कसलाई तिमी खाने?
दुईजना मैले खाएर आएँ नि न।
ऊ भेज हो, प्योर भेज, उसले खाँदैन नि।
मम्मीको जस्तो फिल आयो अरे, मम्मीले बिरामी हुँदा मम्मीले खुवाइदिएको जस्तो फिल आयो अरे।
अहिलेसम्म हातले मलाई कसैले खुवाइदिएको छैन।
त्यो होइन, तिमीलाई म जीवनभर पनि यत्तिकै खाना खुवाएर साथ दिन सक्छु क्या, बुझेनौ?
रबिना त कति भाग्यमानी, मलाई यसरी खिलाइदिने कोही छैन मेरो त है। यो नि भाग्यमा लेखेर ल्याउनु पर्ने रहेछ।
जीवनभर सधैँ होइन, चाहे तिमी अरूको हौ नहौ सधैँभरि होइन, मेरो साथमा मात्रै भयो भने तिम्रो केही पनि भएन भने सधैँभरि यसरी साथ दिएर जीवनभरि राख्न सक्छु क्या, बुझ्यौ नि?
गाली नगरी है,
तर खोइ
ठुलो स्वर गाली नगरी।
मैले कहिले चाहिँ ठुलो स्वर गाली गरेको छु त तिमीलाई? कहाँ त्यसलाई गाली भन्दैन क्या, त्यो
किचनमा
मायाले गाली है।
माया गरेको हौ भन त सबिना, माया गरेको मान्छेले अलिकति
कत्रो ठुलो स्वरले, कति ठुलो स्वरले
तर
हर्ट गर्दाखेरि त हुन्छ नि त अलिकति।
त्यो हुन्छ भन्थ्यो, तर तिम्रो कुरा अलि तिमी चिच्याएर बोल्छौ कि अलि थोरै सानो,
अनि मेरो बोली नै त्यस्तै छ क्या।
मलाई ठुलो स्वर गऱ्यो भने रुन आउँछ क्या।
त्यही भएर म अँ तिम्रो स्वर नै ठुलो छ कि अलिकता अब मायाको लागि अलिकता कम गर नि त होइन, अलिकता सानो गर।
होइन मैले भने त मेरो स्वर नै ठुलो छ।
यस्तो राम्रो मान्छे पाह माया गर्ने।
होइन, यति उसलाई यत्तिको माया गरेर सधैँभरि जीवनभरिको लागि साथ दिन्छु होइन, बाँचुन्जेलसम्म पनि। भोलि अर्को जुनी पनि तिम्रै भएर जन्मिनु पाऊँ न बरु।
हेर न हो यस्तै कस्तो मजाले बोल्यो, हो यस्तै गरेर बोल्यो भने त भइहाल्यो नि है रबिना।
होइन यार, तर खै तिमीलाई मेरो माया किन नपुग्या कि बढी भयो हो कि होइन?
के भनेको थियो
सायद मैले मेरो मम्मीलाई पनि यसरी खाना खुवाएको थिइनँ क्या, जुन तिमीलाई खुवाइरहेको छु, बुझ्यौ नि?
मम्मीलाई?
तिम्रो मम्मीले तिमीलाई खुवाउनु भएको थियो, मलाई मेरो मम्मीले खुवाउनु भएको थियो, तर मैले मेरो मम्मीलाई यसरी खुवाएको थिइनँ, तर तिमीलाई खुवाएँ होइन,
मन्दिपले नखाएको खाना? मन्दिपले नखाएको?
र खुवाउँछु पनि सधैँभरि यसरी नै।
मन्दिपले खाना नखाएको तिमीले?
खाएको मैले अघि नै।
ए
तिमी नै खाऊ यो लास्ट बाइट।
अँ
होइन यति खाऊ न, मैले
खाऊ।
रबिना तिमीले खुवाइदेऊ न रबिनाले।
खाइसकेँ क्या, धन्न भएको छ। होइन होइन पर्दैन, म आफै खुवाउँछु।
म हातले खानु, मैले अघि भने त।
उसले खिलाइदिएर तिमीले नि खिलाइदेऊ न उसलाई, अनि राम्रो हुन्छ।
ल पानी पनि खाऊ अब। होइन पर्दैन। म राम्रो, मलाई ऊ राम्रो हुनु परेन क्या होइन, ऊ बुझिदियोस् मात्रै क्या मेरो कुराहरू, हरेक कुराहरू, त्यति मात्रै हो।
बुझिहाल्छ नि, पछि बुझिन्छ।
मेरो अगाडि भनौँ न अरूलाई जे जस्तो देखाओस् देखाओस् होइन, तर मेरो अगाडि बुझिदियोस् मात्रै हो क्या, म त्यसैमा खुसी हुन्छु क्या।
त्यही त भने तिमीले अलिकति रिस कम गर, ऊ एकदम धेरै बुझ्ने मानिस हो।
खालि पैसा पैसा भन्छ।
हो त अनि
पैसा नकमाएर हेपेको, पैसा नकमाएर माया नगरेको, पैसा नभएर यस्तो गरेको भन्छ। कस्तो लाग्छ अनि?
के चाहिँ
जे कुरामा नि
हो त अनि तिमी जतिखेर पनि त्यही कुरा गर्छौ भने म गर्दिनँ।
कस्तो त्यही कुरा मैले कहिले गरेँ त्यही कुरा जतिखेर भने।
तिमीलाई माया गरिरह भने पैसाको कुरा किन निकाल्छौ, ननिकाल नि त।
माया उसले माया गर्छ भने किन अरूको कुरा मेरो अगाडि गर्छ त होइन?
अब कुनै कुनै कुराहरू भन्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ नि त।
मैले त उसलाई भनिरहेको छु कि साथ दिन्छु सधैँभरि यसरी नै, बरु उसलाई खुवाउँछु, तिमी सुतिबस क्या।
सुतेर बसिरहेर खाँदाखेरि पनि त्यो त्यत्तिकै बस्न सकिन्न कि है।
होइन उसलाई माया चाहिएको हो नि त, म दिन सक्छु क्या त्यो माया पनि, बुझेनौ?
अँ दिइरहेछौ, देखिरहेछु।
ताकि उसलाई अरूलाई नभएर पिर भइरहेको, उसलाई भएर पिर भइरहेको।
भयो भने झन् पिर हुन्छ, नहुँदा बरु छैन भन्ने हुन्छ, भएपछि त झन् फेरि छोडेर जाने हो कि माया कम हुने हो कि भन्ने यस्तो धेरै कुराहरू हुन्छ कि है मनमा।
यो खाऊ मासुहरू
भयो,
हड्डी दिएर फेरि अड्काइदेऊला है हेर।
पानी हाल्छु।
म उसलाई यस्तो हड्डी दिएर पनि त गर्दिनँ।
फेरि अड्क्यो नि फेरि घाँटीमा अनि गाह्रो पर्छ फेरि। भात मासु भात खिलाइदिँदाखेरि हड्डी दिएर।
ल लास्ट चोक्टा बाँकी छ, लास्ट।
पुग्यो भनेको छाला पनि बाँकी राखेन मलाई।
माया यसैलाई त भनिन्छ नि।
तर अहिले उल्टो देख्यो है, रविनाले उसलाई खिलाइदिने जस्तो देखिन्छ कि यसो हेर्दाखेरि ऊ बच्चा टाइप देखिन्छ।
धन्यवाद, मिठो खायो। अब अर्को पालि बेलुकाको खाना म खुवाइदिन्छु ल।
होइन, उसको खुसीको लागि भन मात्रै के, म जे पनि गरिदिन्छु क्या।
त्यो त बुझेँ मैले, तिम्रो मायामा गऱ्यौ, तर यसो हेर्दाखेरि के मैले हेर्दाखेरि रविनाले तिमीलाई खिलाइदिने जस्तो मतलब सुहाउँछ भन्नु खोजेको कि।
अनि उसले मलाई खिलाइदिनु पनि परेन क्या, होइन?
बुझेँ।
अरूको हातबाट त खाएको थिएन होला त आजसम्म, अरूको हातबाट त कहिले पनि खाना खाएको थिएन होला।
एकचोटि खाएको छ।
कसको हातबाट खाएको छ? त्यही हो नि, एकचोटि खाएको छ भनेको कसको रे? डाक्टरको।
त्यो सत्य कुरा भनेको तिमी नरिसाउ नि त, नराम्रो त लाग्छ होइन, तर तिमीलाई सही कुरा भने होइन।
होइन, एकचोटि खुवाइदिएको थिएँ कि I'm not sure हो कि होइन, हो जस्तो लागिरह, not sure.
कस्तो हो कि होइन?
Salina कहाँ गयो देखेँ यार, खाना खानलाई हेरेर आएको अघिदेखि नै छैन।
किचनतिर छैन सलिना?
अघि बाथरुम गएको थियो, खाना खाइसक्यो?
मैले खुवाइदिएको यार।
खुवायो, खाना खायो, ठिक छ नि।
हजुर जानुभयो
अँ खाएँ, खायो होइन दुईजना खायो, एउटै प्लेट। ए तिमीले खायो?
अँ खाइसक्यो।
अँ ए कहाँ गयो सलिना यार?
हजुरले खानुभयो?
मैले चाहिँ खाएँ, सलिना खोजिरहेको, सलिना
यतै होला बाहिर,
यतै कतै होला
भेटै भेटेन।
बाहिर होला।
नि त सलिना, यतै कतै होला बाथरुमतिर किचनतिर।
सलिना सलिना भन्नु त
बोलाएको खोइ कहाँ गयो यार?
फेरि बोलाउन यहीँबाट।
बेबी भन्नु न, सल्लु बेबी।
खै बुझ्दै बुझ्दैन, सबैले खाना खाइसक्यो, ऊ मात्रै छ।
लुकेछ कि
अघि बाथरुममा गयो, बाहिरभित्र गएर थियो, कहाँ गयो भाइ कहाँ गयो?
हजुरसँग जिस्किनलाई लुकेछ कि कतै? बोलाउनु
हजुरले खानुभयो खाना?
म प्ले गरेर जस्तो लाग्छ भनेको, अघिदेखि भनेको।
सलिना सलिना भन्नु न, आइहाल्छ।
तिमीले खाना खायो ठिक छ, मैले पनि खाना खाएको, अब उसले खायो, अब भेट्यो भेटेन अब।
मैले त खुवाइदिएँ यार खाना।
बस्नु न बस्नु एकछिन।
हो ठिक छ ठिक छ, यस्तो हुनुपर्छ, खुवाइदिनुपर्छ।
Thank you, मिठो थियो
म पनि खुवाइदिएँ भनेको, अब कहाँ गयो कहाँ गयो, अब कहाँबाट खोज्यो?
अब साँझतिर सलिनाले खिलाउनु लगाउने।
अँ त्यही त, ठिक छ, खायो तिमीले, ठिक छ।
बस्नु न बस्नु, एकछिन आउँछ कि अहिले।
खाना त मन थिएन खाना, उसले खुवाइदियो भएर होला मिठो लाग्यो, मिठो खायो।
उसले खुवाइदिन्छ, एकदम राम्रो मान्छे, कस्तो राम्रो छ होइन। म पनि त्यस्तै खुवाइदिनु भनेको, अब मेरो त भाग्यै छैन जस्तो छ। खाने बेला भेट्दैन, सुत्ने बेला भेट्दैन।
मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र? तपाईँले सलिनालाई खोज्दै आउनुभयो, मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र?
के छ विचार?
यस्तो यस्तो मन्दिर जस्तो हुनुपर्छ।
के छ विचार?
हेर रबिना, यस्तो राम्रो केटा पाएको छौ, यताउता गर्ने होइन, प्ले गर्ने होइन, मलाई यसलाई एकदम सम्हालेर यस्तो म प्ले भने जस्तो, प्ले भने त्यस्तो प्ले होइन कि यसलाई चाहिँ खालि मतलब एकदम माया गर है।
कस्तो प्ले गर्ने मैले कहिले पनि प्ले गरेको छैन।
डक्टरले क्या रोसिकालाई लास्टै युज चाहिँ गर्छ क्या, त्यो डक्टरले यस्तो युज गरेर छोड्छ नि त्यसलाई।
कसले?
मैले
त्यो डक्टरको नाम किन लिन्छ जतिखेर पनि?
जतिखेर पनि कतिखेर लिएँ।
अनि के डक्टर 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 जेसुकै गरोस् न, उनीहरूको उयो हो नि, मतलब कुरा जेसुकै तिम्रो के मतलब?
तिमीले होइन, तिमीले जसलाई आफ्नो ठानेको छौ त्यसको चाहिँ लाइफ बिग्रिँदै बिग्रिँदै गएको छ भने तिमी के त्यो हेरेर बस्न सक्छौ? मैले आफ्नो मानेको हो क्या रोसिकालाई मनदेखि नै, चाहे उसले मानोस् नमानोस् मलाई कुनै फरक पर्दैन। जबरजस्ती मैले मान मान पनि भन्दैन होइन।
यस्तो क्या, आफ्नै घरको दिदीबहिनी मात्रै बेला बेला अनबन हुँदाखेरि रिलेसनसिप सकाउँछ भने त्यो त हिजो अस्ति भर्खर चिनेको हो, बुझ्यौ? हिजो अस्ति भर्खर चिनेर तिमीलाई त्योभन्दा अगाडि त्यो डक्टर हुँदाखेरिको र त्योभन्दा अगाडिको उयो चेक गर। डक्टरको एउटा केटा पाउने बित्तिकै कस्तो भयो?
मतलब
डक्टर पाउने बित्तिकै त्यो कस्तो चेन्ज भयो, त्यो कस्तो तिमीसँग त्यो बच्चा भन्ने मिल्दैन क्या।
त्यो बच्चै छ, त्यो होइन क्या, त्यसको मेन्टालिटी एकदम बच्चै टाइपको छ क्या। हुन त 23 भयो होइन।
कस्तो बच्चा बच्चा, 23-24 वर्ष पुगिसक्यो बच्चा भन्ने मिल्छ?
त्यही त भनेको त, मैले चाहिँ देख्नु सकिनँ भनेको बुझेनौ।
अब देख्न सक्दैन, अब त्यो छोडिदेऊ न, जेसुकै गरोस् उनीहरूले कि त्यो मतलबको कुरै नराख।
मतलब मैले उसलाई आफ्नो फ्यामिली सोचिसकेको छु नि त, मैले उसलाई बहिनी सोचिसकेको छु नि त। अनि मेरै अगाडि, मेरै आँखाको अगाडि चाहिँ उसको लाइफ चाहिँ ड्यामेज हुँदैछ भने म कसरी हेर्नु सक्छु भन त?
अब उसले तिमीलाई दिदी मान्छ,
त्यो मतलबको कुरा भएन नि त।
मतलबको कुरा भयो, त्यहाँ के कुरा भएको थियो ल भन त, कस्तो कुरा गर्यो?
म रिलेसनसिप जुनसुकै रिलेसनसिपमा पनि एकदम लोयल छु बुझ्यौ, चाहे दिदीबहिनीको होस्, चाहे दाजुभाइको होस्, चाहे आमा बुवाको हो, बट मैले नपाएको हो नि त माया त। अब म लोयल छु, उनीहरूले मलाई माया दिँदैन, खोइ ममै केही कमजोरी छ कि म उनीहरूलाई सम्झाउन जान्दिनँ कि, म यो कुरा बुझ्नै सकेको छुइनँ क्या। मैले रोसिकालाई बुझाउन खोजेको कुरा भनेको यति मात्रै हो, अरू केटाहरू पनि छ होइन, अरूहरूलाई बुझेन भने पनि केही छैन।
लाइफ धेरै लामो छ, भर्खर 23 हुँदैछ, 28सम्म त त्यसले वेट गर्नु सक्छ नि त अझै पनि बिहा नगरी पनि होइन, उसको त एज बाँकी छ नि त। अनि त्यो डक्टरसँग चाहिँ नफस भन्न खोजेको क्या मैले, अरू केही पनि भने होइन।
मलाई त त्यसको वास्ता पनि लाग्दैन, एक त मन पनि पर्दैन पहिलादेखिकै। यो सरिनसँग थियो नि पहिला होइन, झन्डै ब्रेकअप भइसकेर त अहिले कस्तो राम्रो पाइरहेछ।
मैले सरिनसँग मिलाउनु खोजेको थिएँ एकचोटि, बट उनीहरूको अब त्यो अरूले मिलाउनु खोजेर मिल्ने खालको रिलेसन पनि होइन, कसैले पनि कसैलाई पनि मिलाउन सक्दैन होइन।
हो एक्ज्याक्टली, कसैले चाहिँ न त तिमीले भन्दाखेरि केही नै हुनेवाला छ, न त भन्दा केही सम्झिनेवाला छ। सो that's why छोडिदियो यो कुरा। अब अस्ति पनि यसलाई कस्तो डिस्टर्ब गरेर तिमीसँग बोलिरहेको थियो, त्यो कुरा तिमीले याद गर्नुपर्ने हो, बुझ्यौ?
होइन नि त, म ठुलो छु नि त, म बुझ्छु नि त, उसको एज त मैले पनि पार गरेर आएको छु नि त, म त ऊभन्दा ठुलो छु नि त धेरै नै। अनि त्यो हुँदाखेरि चाहिँ रोसिकाको एजमा चाहिँ मेरो मेन्टालिटी कस्तो थियो भन्ने कुरा मैले फिल गर्नु सक्छु नि त। मैले त्यही सोचेर चाहिँ उसको ठुलो दिदी सोचेर चाहिँ उसलाई सम्झाउनु खोजेको क्या।
यस्तो क्या अहिलेको जमानामा हो, त्यो एजमा हामीले पनि पार गरेको हो मान्छु, तर हामी त्यति साह्रो चुमचुम थिएनौँ क्या, बुझ्यौ? सोच गरेको थियौँ हामी।
आफूले आफूलाई जहिले राम्रै लाग्छ ल, हामी पनि थियौँ कि बा के थाहा।
जाउँ न त्यसो भने जा नगर नगर भन्दै भन्दा मान्छ।
जा नगर नगर भनेको उसलाई झन् सम्झ न भनेर भनेको ऊ पो खोज्छ।
म त सम्झाउँदिनँ, म किन सम्झाइरहनु, म सम्झाउँदिनँ। त्यो सम्झाउँदा सम्झिने खालेको र के के शब्द बोल्यो तिमीसँग थाहा छ कि छैन त्यो दिन?
त्यही पनि यार त्यस्तो नगर्नु पर्थ्यो क्या त्यसले। मलाई यस्तो धेरै टेन्सन भएको छ साँच्चै। म हाम्रो रिलेसनसिपमा एकदम खुसी छु, बट रोसिकाले गल्ती गर्दैछ क्या कसम भनेको। रोसिका धेरैमा अलिकति टाइम, धेरैमा एक महिना टिक्ला ल, त्योभन्दा टिक्दैन। त्यो डक्टर भनेको केटी चाख्दै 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 हिँड्ने बानी भइसकेको मान्छे हो क्या। अझै पनि त्यसले जो पायो पनि ह्याप्पी क्या, जो पाए पनि ह्याप्पी, बट उसले ट्रु लभ चाहिँ गर्नु छैन क्या उसलाई कोहीसँग पनि, त्यस्तो खालको मान्छे छ।
अब त्यस्तो बुझ्दा बुझ्दा पनि ऊ त्यसमै हाम फाल्छ भनेर तिमी के गर्छौ?
अनि
म चेन्ज गर्छु उसलाई भनिरहेको छु, छोड्यो गरोस्, के मतलब कुरा गरेर?
उसले रोसिकाले चाहिँ डक्टरले चाहिँ रोसिकालाई फकाइरहेको हुँदाखेरि चाहिँ रोसिका फकिरहेको छ क्या। तिमीले यो कुरा बुझेको छैन क्या, तिमीलाई पनि त दाइ मान्छ नि त उसले। त्यहाँ हुँदा पनि एउटा दाइ भएको ल बोलीको मात्रै दाइ हो भने पनि हल्का त तिमीलाई फिलिङ्स हुन्छ नि त बहिनीवाला होइन। तिम्रो बहिनी चाहिँ जानी जानी खाल्टोमा हाम फाल्दैछ अनि तिमीले चाहिँ त्यसलाई बचाउनु तिम्रो चाहिँ कर्तव्य होइन भन त।
एकचोटि गरेको तिमीले गरेको, म र तिमीले गर्नु र मैले गर्नु भनेको एउटै, अझ मैले भन्दा पनि तिमीले गरेको राम्रो हो। अब त्यस्तो गर्दा गर्दा तिमीलाई नराम्रो भनेपछि त अब त्यो किन भइरहन्छ, बार बार किन जान्छौ?
खै
त्यही हो क्या। मैले अघि नै एउटा कुरा पनि भने, अहिले पनि फेरि भने, आफ्नो मान्छे आफ्नो हुँदैन भनेपछि बाहिर परायो मान्छे चाहिँ कसरी आफ्नो हुन्छ?
त्यो पढाइ होइन क्या, त्यसलाई जबरजस्ती त्यसको दिमागसँग खेलिरहेको छ क्या मान्छेले, तिमी बुझ्दैनौ क्या यति कुरा।
अब छोडिदेऊ, उनीहरूको रिलेसनसिप हो, जेसुकै गरोस्, उनीहरूले मिले मिल्छ, नमिले मिल्दैन, तिमीलाई के गर्नुपर्छ? तिमीले सम्झाएकै होस्।
होइन होस्, म त जेसुकै होस्, रोसिकाले मलाई जतिसुकै नराम्रो ठानोस्, जेसुकै होस् होइन, भरिसके चाहिँ मेरो दममा कति छ होइन, म मेरो बहिनीलाई चाहिँ बचाउँछु, त्यति हो।
Good luck with that. कतिलाई सम्झाउँदा सम्झिने जस्तो सम्झाउन सम्झिन कसरी सम्झिसक्नु पर्ने हो।
छोड सुत
यस सँगसँगै म्याचुरिटी पनि आउँछ क्या मान्छेहरूको, जुन चाहिँ त्यो फुच्चीमा छैन।
छैन र त हामीले सम्झाउनु पर्यो त, न त दिदी दाई भएको के काम त।
हो, त्यस्तोलाई जति सम्झाउँदा पनि नसम्झिने खाले त्यस्तोहरू हुन्छ क्या।
ल तिमी आफ्नै आफ्नै ल तिमी एउटा फिल गर, तिम्रो आफ्नै बहिनी थियो है, रोसिकालाई छोडिदेऊ, तिम्रो बहिनी थियो आफ्नै बहिनी भने त्यसले त्यस्तो गर्दै थियो भने तिमी के गर्थ्यौ? ल मलाई एन्सर देऊ न यो कुराको।
एकचोटि भन्छु सक्यो,
एकचोटि भनेर छोडिदिन्छौ तिम्रो बहिनीलाई, आफ्नै बहिनीलाई पनि?
जेसुकै गरोस्, एकचोटि भन्छु सक्यो, मबाट त्यही हुन्छ।
मबाट त्यो हुँदैन। म चाहिँ जानी जानी चाहिँ उसलाई खाल्टोमा चाहिँ खस्नु दिन्न। मेरो दममा कति छ, मैले सक्ने जति चाहिँ म रोसिकालाई सम्झाउँछु क्या। भोलि त्यही बहिनी मसँग रुँदै रुँदै आएको हेर्नु सक्दिनँ क्या म, मलाई एकदम धेरै माया लाग्छ क्या त्यस्तो।
एउटा कुरा अस्ति तिमीले त्यो सम्झाउँदाखेरि तिमीलाई के शब्द बोल्यो?
त्यो बोल्यो, त्यो बच्चै छ बोल्यो क्या, कहिलेकाहीँ आफूले पनि सोच्नुपर्छ क्या।
होइन होइन, के शब्द, कसरी चाहिँ बच्चा हुन्छ? 23 वर्षको केटी कहीँ बच्चा हुन्छ? कस्तो कुरा गर्छ यार तिमी त त्योभन्दा जम्मा 4 वर्ष मात्रै ठुलो हो नि त।
ल भयो, तिमीसँग डिस्कस गर्न सक्दिनँ म, छोड सुत।
23 वर्षको फुच्चीको बच्चा भन्छ, थाहा छैन 23 वर्षमा भयो भने के के हुन्छ?
के हुन्छ
नानीको आमा भन्छ।
ए, त्यो त 12 वर्षदेखि भन्छन्, जब पिरियड हुन्छ छोरी मान्छेलाई तबदेखि नानीको आमा बन्ने उसमा क्षमता हुन्छ।
हो एक्ज्याक्टली। अनि के त्यो कति सम्झाएर चाहिँ के गर्छस् त? अब दुनियाँको अगाडि अस्ति के के भनिसक्यो थाहा होला नि, अझै फिलिङ छ डक्टरसँग तँसँग तेरो भनेर भनेको हो कि होइन?
त्यो घरिघरि बोल्दा बोल्दै के बोल्नुपर्छ भन्ने कुरा थाहा पाउँदैन के।
घरिघरि बोल्दा बोल्दा होइन, त्यो बेलामा मेच्योरिटी हुनुपर्छ।
सुत सुत, अब धेरै सुत्ने बेलामा त्यो ल्याङ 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 भयो भने नि निन्द्रालाई डिस्टर्ब हुन्छ क्या।
त्यो दुनियाँको कुरा गरेर चाहिँ मसँग डिस्कस नगर, त्यति हो।
दुनियाँको कुरा गरेर तिमीसँग डिस्कस गरेको होइन क्या मैले। तिमीलाई दाइ दाइ भन्छ, सो त्यो कारणले गर्दाखेरि पनि बहिनी मान।
त्यसो त तिमीलाई पनि दिदी दिदी भन्छ त, दिदी दिदी भनेर चाहिँ के गर्यो त?
म त भन्छ, म त कर्तव्य निभाउँछु भन्दैछु त।
उसले निभायो त?
त
थर्ड पर्सन किन बोल्छस् मेरो रिलेसनमा भन्नेको होइन? भनेको तँलाई त्यस्तै नै भन्नु पर्ने।
के भनेछ अरे?
नगरे नकुटे सुत्ने बेलामा माछा लगाइदिन्छु नि लड्ने गरी।
जा भुइँमा गएर सुत, मलाई मात्रै थर्काउँछ जतिखेर पनि।
जतिखेर भुइँमा सुत्नुपर्ने के छ बे?
जा
जा त भुइँमा गएर सुत्दै
लात नहाने, अहिले भेट्लास् नि फेरि, मेरो भेटिस् भने मर्छस् नि।
मोटली। अब हल्ला नगरी बस्दै तिर जेसुकै गरोस्। ल गुड नाइट।
तैँले मलाई गुड नाइट भन्नुपर्छ।
ए मर्न त जा। तर जेसुकै होस् उनीहरूको रिलेसन तँलाई के मतलब टाउको दुखाइ छोडिदेऊ।
ए बाबा, म तँलाई एउटै कुरा कतिचोटि भन्नु, तेरो पनि दिमागमा गु भरिएको छ। मलाई राम्रो लागिरहेको छैन क्या।
यस्तो हो के बाबा,
मलाई राम्रो किन लागिरहेको छैन भने डक्टरसँग म स्योर छुइनँ, डक्टरले केटी खेलाउँछ। मैले कतिचोटि कुरा पनि सुनेको छु किचनमा जाँदाखेरि, जसलाई पनि मुस्कानलाई पनि भेट्यो भने म गर्लफ्रेन्ड बनाउँछु भन्ने टाइपको कुरा गरिरहेछ। अर्को जो अब अरू नयाँ राम्रो केटी आयो भने बनाउँछु भनिरहेछ।
सबैलाई थाहा भएकै कुरा त हुन्थ्यो होइन? थाहा पाएको त्यही हाम फाल्छ भने त के मतलब हौ?
छोडिदियो अर्काको कुरा, अब
हो अर्काको कुरा हो नि लास्टमा गएर त। आफ्नो चाहिँ बनाऊ न, आफ्नो चाहिँ अगाडि बढाउँ न, किन अर्काको बारेमा दुनियाँको सोचेर उयो गर्ने?
मेरै कुरा हो त। जिउ अलग भएपछि त अलग, मन पो एउटै भएको त।
आफ्नो घर चाहिँ मिलाउँ न पहिला, आफ्नो घर बनाऊँ मजाले उयो गरौँ।
के मिलाउनु पर्यो तेरो घर चाहिँ बनिसकेको छ त।
तेरो पनि यहाँ मात्रै हो कि बाँकी त घर बन्ने बनिसक्यो।
के बेर पनि छैन तेरो यस्तै बेहोराले।
तेरो यस्तो बेलामा मलाई पनि धेर छैन,
जान त भुइँमा सुत,
सोध्दैन भुइँमा सुत्न भन्ने साला मोटी।
कहाँ माथि उता बत्तीमा गएर सुत्छ।
अरूले जेसुकै गरोस् न, अरू के कुरा मतलब ठ्याक्क अरूले जेसुकै गरोस्
यसले त मेरो भेट्छ होला है अहिले।
त्यही हो त।
अस्तिसम्म त यही काकी मग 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 बास्ना आयो, म एकचोटि सुन्छु भन्थिस् त। उता झलग्दो मान्छे यार।
नगर के अरूको वास्ता नगर्दे, छोडिदे। अब एकचोटि भन्न त ल, तै पनि म्या झ्याप्ले ओए बट्टैको बुढा म्या साला।
ओ किन हल्ला गरे? ए सुत्नु देऊ न यहाँ राम्रोसँग, यहाँ मान्छे भइरहेको छ। त्यो बत्ती निभाएर सुत त, त्यो बत्ती निभाएर सुत त,
अघि त झुन्डेर मर्छु भन्दै थियो त यार।
तँ न मलाई बत्ती बालेर मजा आउँछ।
ए अघि झुन्डेर मर्छु भन्दै थियो त।
त्यो निभाएर सुत न भने म यहाँ सुत्नु मन लागेको छैन कि, निभाउनु।
ल डिप्रेसनमा गएको छस्, त्यही भएर मैले केही भनेन भाइ। कत्रो यो यत्रो साप्रा देखाएर सुतेको अहिले सबै उयो हुन्छ।
यत्रै छ त के गर्छस् भन्न, भाग्यमा लेखेको रहेछ भन्न यत्रो, तँलाई त यत्रो पर्नु पर्ने।
म लुगा खोलेर रेडी भएर आएँ। रेडी छस् नि त होइन?
कहाँ फिल्म हेर्नु जानु अँटेको रेडी भएर आएको?
आएँ म आएँ।
यसो सुतेछ।
My God आएँ।
ए
साला साप्रा नदेखा दिएर त्यत्रो सम्झाएको होइन अस्ति तँलाई मैले।
नचलाइ मलाई। आया
ल गुड नाइट। हल्ला नगरे म्याच ल।
हे के पनि छैन यार, कस्ता कस्ता जनावरहरू छ होइन, सब खाएर सकाए। म चाहिँ के खानु?